नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा भदौ 23मा जेनजी आन्दोलन भइसकेपछि उत्पन्न परिस्थितिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। एक महिना पुगिसक्दा पनि यो सामान्य बन्न सकेको छैन। डर, त्रास र चित्कार बाहेक केही पनि छैन। जेनजीको आन्दोलनमा नयाँ सरकार बन्यो, केपी ओलीलाई हटाएर सुशीला कार्की प्रधानमन्त्री बनिन्। सरसर्ती हेर्दा बालाई हटाएर आमा प्रधानमन्त्री बनेको जस्तो प्रश्न देखियो। केही नयाँ अनुहारहरू मन्त्री बने, संसद विघटन भयो। तर यो आन्दोलनपछि मुख्य गरेर नेपाली सेनामाथि प्रश्न उठ्न थालेको छ। एक थरीले नेपाली सेनाले देश जोगायो, नेपाली सेनाले यो निर्णय नल्याएको भए र इनिसिएसन नेपाली सेनाले नल्याएको भए आज देश नरहन सक्थ्यो भन्छन् भने अर्को थरीले नेपाली सेनाकै कारण सिंहदरबार जल्यो, सर्वोच्च जल्यो र यत्रो क्षति भयो भनिरहेछन्। नेपाली सेनामाथि यो प्रश्न उठिसकेपछि नेपाली सेनाबाट निवृत्त भएका थुप्रै भुपूहरूले यो विषयमा सार्वजनिक रूपमा बोलिसक्नु भएको छ। नेपाली सेनामाथि यस्ता प्रश्न उठाइएको हामीलाई सह्य छैन भन्ने उहाँहरूको आशय छ। प्रधान सेनापतिसँग जोडेर अनेक विषयहरू बाहिर ल्याइएका छन्, कति सत्य हुन् कति तथ्य हुन् र सेनाभित्रै विद्रोह हुने खतरा भयो। माओवादीबाट समायोजनमा गएका यमबहादुर अधिकारीको नेतृत्वमा सैनिक विद्रोहको खतरा थियो, त्यसकारण संविधान जोगाउने अवस्था आयो। प्रचण्डले रातभरि सेनापतिसँग संवाद गरेर संविधान जोगाएको हो भनेर सार्वजनिक रूपमा बोलेका छन्। त्यति मात्रै होइन, उनले सेना नभएको भए हामीले किचिमिची पारेर मार्थे भने त्यससँगै उनले जोडे, हामीलाई जोगाउने सेनाले सिंहदरबार र सर्वोच्च नजोगाउनु यो दुखद कुरा हो भनेर भनिसकेपछि यहाँ अनेक प्रश्नहरू उठ्न थालेका छन्। माओवादीले वाइसिएल मार्फत विभिन्न तालिमहरू गरेर फेरि जनसेना बिउताउन खोजेको छ भन्ने समाचारहरू पनि आएका छन्। के के हुन् वास्तविकता? किन यस्ता हल्लाहरू चलिरहेका छन्? वास्तविकता के हो? किन आज जनताले यो देशमा असुरक्षाको महसुस गरिराखेको छ? टिओबीका नाममा भएका आन्दोलनका भिडियोहरू देखिराखेका छन्। कतिपयले तिब्बती शरणार्थी र विभिन्न किसिमका समूहहरूसँग जोडेर हेर्न थालेका छन्। नेपालमा फेरि अर्को विद्रोहको ज्वाला दन्किँदैछ। वास्तविकता के हो? आजको चुरो कुरोको चुरो बहसमा आन्दोलनको रापतापका बेला हामीले त्यति बेला मेजर जनरल उपरथी राजेन्द्र थापासँग संवाद गरेका थियौँ। उहाँसँगको संवाद त्यति बेला त्यो रापतापमा अत्यन्तै एउटा कोसेढुङ्गा साबित भएको थियो र आजको चुरो कुरोको चुरो बहसमा आजसम्म देखिएका परिदृश्यमा केन्द्रित भएर म फेरि संवादमा जुटेको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा मेजर जनरल उपरथी राजेन्द्र थापालाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार नमस्कार।
अब त्यो रापतापको बेला यहाँसँग संवाद गरेँ, त्यो बेला
पहिलो संवाद अरू काठमाडौँ नेपालमा अरू कसैको पनि निस्केको थिएन।
थिएन
हामीले कुरोचुरोमा त्यो घटनाको चाहिँ दिनको आगलागी भयो नि याद छ।
हजुर, त्यसलाई हामीले केस्रा केस्रा केलाउने प्रयास गर्यौँ
हामीले के भने त्यो आगलागी अलग अलग ग्रुपले गरेको मैले तँलाई प्रमाणित गरिदिएको छु।
हो।
यो सरकारीमा गर्ने एउटा ग्रुप थियो, टेक्निकको कुरा आएर मैले टेक्निकको आधारमा, अन्तर्राष्ट्रिय टेक्निकको आधारमा मैले भनिदिएको थिएँ कि त्यो गर्ने एउटा ग्रुप छ जसले माओवादीले गरे जस्तो गरेको छ।
हजुर
अब काङ्ग्रेस र एमालेको एउटा ग्रुपले गरेको छ
हो,
होइन, तर माओवादी गर्ने प्याटर्न फरक, माओवादी घरमा बोलाएको गलाएको प्याटर्नै फरक छ, त्यो स्थानीयबाट पनि हुनसक्छ। र तपाईँको मैले बिजनेस सेक्टर जुन जुन टार्गेट गरेको छ त्यो बहुत अलग छ भनेको छ नि त। यो हामीले भनेको थियो, त्यसको बारेमा अरूले अहिले कुनै छलफल भए पनि निस्किएको छैन। यो बहुत सेन्सिटिभ कुरा थियो, त्यसमा अध्ययन भएको छैन। जतिवटा अहिले अन्तर्वार्ता आइरहेछ त्यसरी त्यसले हामीले धेरै सोध्नु पर्ने हो। त्यो त हाम्रो भनौँ न सुरक्षा परिषदले, राष्ट्रिय सुरक्षा समितिले, पुलिसले, अरू सबैले त्यो एङ्गलमा अध्ययन गर्नुपर्ने हो। गरेको छ कि छैन थाहा छैन होइन, गर्नुपर्ने त्यो अलग छ। क्यानलाई त्यसै सही छैन, एउटा चाहिँ आगलागी भने अलग छ। सदनको आगलागीमा केन जेनजीहरू इन्भल्भ छन्।
त्यो क्याटेगोरिकल्ली छ, त्यसको छुट्टा छुट्टै प्याटर्न छुट्टै छ
त्यसपछिकोमा केटाकेटी उनीहरूको इन्टरनेसनल प्याटर्न छ। त्यो भिडियो हेर्नु पनि मान्छेको प्याटर्न फरक देखिन्छ, आगो लगाउने टेक्निक फरक देखिन्छ क्या।
हो।
त्यस कारणले चाहिँ नि त्यो अलग समूह हो भन्ने मेरो त अब त्यो अझ अध्ययन गरेर अझ अरू भिडियो उपलब्ध भयो भने त होइन ठिक छ, त्यो कुरा भयो। अब तपाईँ बिचमा हामीले धेरै धेरैले बोलिसके, आर्मीले पनि रिटायर्ड भएका पुलिसका पनि बोलेका छन्, अनि सबै जान्ने अनभिज्ञ विज्ञले पनि बोलेका छन्, विज्ञ विज्ञले भन्दा बढी अनभिज्ञ विज्ञले बोलेका छन् है। कोही मैले आज भर्खर एकजना हाम्रै मित्र भाइले साथीले भन्नुभएछ, आज भर्खरै मैले हेरिरहेको कहाँ यो के त्यहाँ चाहिँ नि एकदम चाहिँ उहाँलाई विशेष सूत्रबाट प्राप्त भएको अरे, उहाँ जहिले सूत्रबाट प्राप्त कि त्यहाँ चाहिँ नि पुलिससँग नभएको 7.62 हानेको देखियो, त्यो आर्मीसँग छ, त्यस कारणले त्यहाँ चाहिँ नि स्नाइपर राखेको छ।
यो गरेको छ। तर मैले शङ्का लाग्छ भनेर मैले आर्मी र पुलिसका एक्सपर्टलाई सोधेँ, हो उहाँहरूसँग पुलिसमा 7.62 छैन भन्ने कुरा मैले बुझेँ भन्नुभएको छ। पुलिससँग छ नै 7.62 र इन्सा आर्मीले दिएको। पुलिससँग दुईवटा राइफल छ, हतियार छ, एउटा 7.62 SLR, एउटा अर्को हाम्रो चाहिँ नि इन्सास इन्डियन, अलिक त्यसको क्यालिबर फरक हुन्छ, ससँग त्यही छ। आर्मीसँग अहिले 7.62 प्रयोग गरेर नगरेर उसलाई दिइसकेको हो। भनेपछि यस्ता यस्ता मान्छेहरूले देशमा एकदम फेमस मान्छे, अब तपाईँले पनि बार बार लिनाउने मान्छे हो क्या। अब त्यसरी गर्ने मान्छेहरूले अनि विज्ञ भनेर सबैले मानेकोले यसरी बोल्नुहुन्न, अरूले बोल्न मिल्छ, नेताले बोल्न जे बोल्यो भने नेताले त छुट्छ। त्यो कुरा भयो, त्यो प्याटर्न छोडिदिउँ। यिनीहरूले के देखाउँछ भने यसले यो बोल्दै यसरी बोलेर उक्साइएको छ, उहाँलाई थाहा छैन कि यसले उहाँले नेपालको भविष्यलाई डाउनलोड गर्दै हुनुहुन्छ भनेको उहाँलाई थाहा पनि भएन। यसको इम्प्याक्ट त नेगेटिभ पर्छ है। उहाँले सेनाप्रति कि सेना कि विदेश भन्नु, विदेशमा 7.6 छैन, अब त 7.6 आउट अफ डेट भइसक्यो भनेपछि उहाँले इन्डाइरेक्टली सेनाले हानेको भन्न पार्न खोज्नुभयो। प्रधानमन्त्रीले पनि नभएको हतियारले हानेको भने चाहिँ के हो, प्रधानमन्त्री कुरा सुन, प्रधानमन्त्रीलाई थाहा त्यहाँ हाने त्यो कोठामा कस्तो, अब उहाँलाई यो छोडिदियो यो कुरा भन्दा अब हामी जाउँ पोइन्टमा जाउँ हामीहरू,
अब म कहाँ जान चाहेँ भने, जस्तो हामीले मैले पहिलाको फ्ल्यासब्याक मात्रै अहिले दिन खोजेँ अलिकति।
त्यो अब छोडिदियो त्यो पार्टलाई।
अब अहिलेको विषय चाहिँ जसरी जेनजी आन्दोलन भयो त्यस यता नेपालमा पटक पटक आन्दोलन भएको छ। यहाँसँग सुरक्षा परिषदको बारेमा, सुरक्षा समितिको बारेमा, आन्दोलनलाई कसरी चाहिँ व्यवस्थापन गरियो, कसरी सरकारले गर्यो, यो सबै यहाँले हेरेर अनुभव बटुले हुनाले मैले पटक पटक संवाद गरेको छु। मैले यहाँ जान्न खोजेको कुरो, जति आन्दोलन भए चाहे 46 साल होस् चाहे 62 63 होस्, आन्दोलन पछाडि हप्ता 10 दिनभित्रमा सेफ ल्यान्डिङ भएर एउटा लयमा जान्थ्यो। तर आज जेनजी आन्दोलन भएको महिना दिन भइसक्यो, मान्छेहरूले अहिले पनि त्रास महसुस गरिरहेछन्, सुरक्षा महसुस गरिरहेका छैनन्। अहिले जुन सरकार बन्यो त्यसले दिनुपर्ने प्रत्याभूति दिन सकिन भनिरहेछन्। यो जेनजी आन्दोलन सकिएपछिको परिदृश्यलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नु?
अब यसलाई यसरी सर्टकटमा भनौँ, जेनजी आन्दोलनभन्दा अचानक परिवार पहिले आन्दोलन भयो, आन्दोलनभन्दा नि सर्टेन माग मात्रै थियो, सरकारले म्यासाकर गर्यो, त्यो ए टु सिल पावर या के अरे मुभ कन्ट्रोलको होइन त्यो है, मुभ कन्ट्रोल भिड नियन्त्रणको तरिकाभन्दा म्यासाकर गर्यो सरकारले मान्छ, हामी पुलिस भन्दैन नि त, होइन भन्न पाइन्छ।
हस्, हजुर। तर हाम्रो आदेश होइन भनेर गृहमन्त्री, तत्कालीन गृहमन्त्री र प्रधानमन्त्री भनिरहेको
मान्छे फौज खटाएको सिडीले खटाउँछ, अरूलाई अधिकार छैन है। फौज खटाएपछि फौजलाई बन्दुक दिने, गोली नहान भनेर प्रधानमन्त्रीले फोन गरेर भने हुन्छ, अथवा गोली हान भनेर भने हुन्छ। बन्दुक दिइसकेपछि बन्दुक त हान्छ उसले, तर हान्ने टेक्निक छ जुन राम्रो गरेको थियो पहिले उसबाट, पहिले हामीले छलफल गऱ्यौँ, त्यो तपाईँको माइतीघरबाट त सम्झाउँदै गर्दै गएको थियो, तर अब त्यो सर्टेन टाइममा चासो लिएन, त्यो ब्यारिकेड पनि दुई थोरै थियो, कडा कडा ब्यारिकेड थिएन, त्यो ट्राफिकलाई लाइसेन्स हेरेर पैसा लिने, पैसा लिनुको लागि लाइसेन्स हेर्ने खालको ब्यारिकेड राखेको थियो। त्यो यस्तो आन्दोलन गर्दा अर्कै खालको हेभी ब्यारिकेड हुन्छ। इन्डियामा देख्नुभयो पोहोर उसमा त्यो किसान आन्दोलनमा ऊ इट्टा ढुङ्गा ल्याएर ढुङ्गै ल्याएर थाहा छ होइन, ट्र्याक्टर जान ढुङ्गा ल्याएर पर्खा लगाइदिएको छ, तपाईँले देख्नुभयो होला है। सानो गाडीले घुमेर जान्छ बनायो, ढुङ्गा ल्याएर पर्खा लगाएको छ भने पर्खा सिमेन्टको पर्खा लगाएको छ। त्यसरी ब्यारिकेडहरू बनाउन सक्थ्यो, केही किसिमका छन्। अब क्वेसन के आयो भने त्यो भइसक्यो, त्यसले म्यासाकर भयो र त्यसलाई अहिलेसम्म म्यासाकर म कहिलेसम्म म्यासाकर भने जबसम्म संसारको नियममा के त्यो घटनामा पहिले पुलिसले हाम्रो गर्नुपर्ने कुरा अनुसार गयो कि होइन, वा अति बढी मिनिमम युज अफ फोर्स हुनुपर्ने म्याक्सिमम फोर्स किन भयो, ताकेर हान्दैन, गोली हान्ने लास्ट स्टेजमा अन्तिम अन्तिम केही लागेन भने खुट्टामा हान्ने हो, एउटा दुइटालाई एम भगाउने हो, तर एम भगाउने होइन, मन परी बिरा उसले हाने जस्तो गरिदियो। त्यो कस्तो गरिदियो भने त्यो हामीले मच्छरलाई स्प्रे गर्छौँ नि, गुललले हान्दा त एउटा एउटा भँगाएर लानिन्छ, उसले के गरेर मच्छरलाई स्प्रे गरे जस्तो हानेछ। त्यो पहिलो दिनको छ नि, अरू सेकेन्ड डेको कुरा त्यहाँनिरको बारेमा अहिलेसम्म अचम्म लाग्यो मलाई। पुलिसको त आफ्नो हरेक हामी आर्मीमै काममा गएर फटेपछि त्यो हामी घुम्न गएको छ आर्मीको काममा ट्रेनिङमा गएको छ भने फर्केर आएपछि डिब्रिफिङ गर्नुपर्छ, गरेर छानबिन भएको छैन पुलिसबाट हुनुपर्छ आफ्नो। अनि पुलिसले छानबिनमा के गल्ती भयो त, को दोषी छ, त्यति हुनुपर्ने थियो कि थिएन, कमान्डर दोषी छ कि सिपाहीले अटेरिटी गरे कि भन्ने कुरा गर्नु पर्यो गरेर अब तालिम गराइन्छ, दोषीलाई सजाय दिइन्छ, सस्पेन्ड गरिन्छ होइन, हत्या गरेको। अब त्यो फेरि त्यसले उसले अर्को ट्रेनिङमा सुधार गर्नुपर्छ। तपाईँसँग कुरा गर्दा बल्खुमा मान्छे यिनीहरू दुइटा त्यसै मारे मार्न पनि अब यिनीहरूले अर्को धन मार्छ भनेको थिएँ, तपाईँलाई याद छ। त्यसपछि तिनकुनेमा थियो, छानबिन भएन, अब झन् मार्छ, मैले भनेकै छु।
हो,
अब झन् माऱ्यो, अब नेक्स्ट टाइम पनि के हुन्छ, झन् मार्छ। अब सरकारले पनि गरेन, सरकारले आयोग राखिदियो, आयोगको त पोलिटिकल हो। त्यो यी घटनाको शल्यक्रिया गर्नुभन्दा अगाडि पिसाबको जाँच्ने, ऊ जाँच्ने, भिडियो लिने, अर्को अर्को ग्रुप हो क्या, त्यो ग्रुप लगाएर एकमुष्ट लगाएर लाने होला होइन, त्यो गरेको छैन। अहिले पनि मैले भन्छु त्यो एउटा केस चाहिँ फर्स्ट डेको केस छ नि, फर्स्ट डेको केसमा जुन पुलिस युज भएको छ, फर्स्ट डे केसलाई रिटायर्ड एआइजी डिआइजीहरू राखेर, अझ आर्मीका पनि हुनसक्छ, एक्सपर्ट गरिरहेका छन्, तिनीहरू राखेर एउटा विशेष गृह मन्त्रालय या सरकारले गराउनु पर्थ्यो, गराएको छैन। त्यो नभएसम्म हो यो सिरियस किन त्यो त त्यो तिनकुनेको र केपी ओलीको टाइमको तिनकुनेको छानबिन नगर्ने एउटै त केस भयो नि त होइन। त्यस कारण त्यो एउटा गल्ती भइरहेको छ, त्यो भएन भने भोलि पर्सि डिजास्टर हुन्छ। नेपालको ऐनले पनि भन्छ त्यो घटनाको छानबिन हुनुपर्छ, त्यो कुरा हामी एकछिनलाई छोडौँ। अब जाउँ तपाईँको यो आन्दोलनपछि जब मारिएर अचानक भोलिपल्ट चेन्ज आयो नि, आगो लागि भयो, दुनियाँ भयो, सरकार बदल्यो होइन, सरकार भाग्यो।
नेताका घरहरू जले।
तपाईँले सरकार परिवर्तन गरे भनेको छैन, सरकार आफै भागेको, सरकारले राजीनामा दिएको छ। तपाईँले अहिले केपी ओलीलाई बदलेर सरकार त्यो होइन, बदलेको छैन, केपी ओली राजीनामा दिएर भाग्नु भएको
सुशीला कार्की, तर केपी ओलीको सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बन्या भनेर प्रचण्डले भनिरहेको,
छोड्ने त्यो भन्दा छोड्ने, त्यो राजनैतिक कुरा हो त्यो त। केपी ओलीले राजीनामा दिएको हुनाले बदलेको होइन, होइन केपी ओली राजीनामा दिएको होइन, राजीनामा दिएपछि उही प्रधानमन्त्री भइरह्यो होइन, त उसले सेनालाई परिचालन पनि गरेन, कसलाई पनि के भएन, त उसले राजीनामा दिएको भने बदलेको भन्नु मिलेन नि त, उसलाई हटाएर आएको त होइन होला, होइन होइन, राजीनामा दिएपछि एउटा चाहियो नि त।
ओली भाग्या हो। हो
ल ठिक छ, त्यो कुरा राजनीतिक कुरा हो होइन। अब क्वेसन के आउँछ भने ओलीले सरकार छोडेर सरकार एकछिन भ्याकुम भयो नि, त्यस्तो अवस्थालाई अङ्ग्रेजीमा संसारमा क्रान्ति भन्छ।
हो।
46 सालमा क्रान्ति होइन, आन्दोलन मात्र हो, सरकार भ्याक्युम थिएन। 62मा पनि सरकार भ्याक्युम छैन, यसमा सरकार भ्याक्युम छ र सेनापति अगाडि बढेर ए गर्नु पर्यो है भन्नुपर्ने भने क्रान्ति हो कि त, क्रान्ति हो। बुझ्नु फरक छ। त्यति मान्छेले हाम्रो नेपालको पोलिटिसियनहरूले बुझ्दैन, हामी खालि घुस खाने र कसरी हुन्छ, सरकार भ्याक्युम भएको छ त।
त्यस्तो कहिले पनि भएको थिएन नेपालमा।
तर राजा हुन्थे, सरकार चलिरहेको थियो नि त। अहिलेको त राजाको अधिकार छैन, उसलाई पनि अधिकार छैन, राष्ट्रपतिको अधिकार छ, राष्ट्रपति अधिकार छैन नि त।
राष्ट्रपति त थिए नि
अहिले जम्मै अहिलेको कानुनमा सबै अधिकार कसलाई छ, कार्यकारी अधिकार कसलाई दिएको छ।
प्रधानमन्त्रीले।
अनि त्यो चिज त हुनु पऱ्यो नि त। प्रधानमन्त्री भन्दा पनि प्रधानमन्त्री नहुन सक्छ, त्यो गृह त हुनु पऱ्यो नि। गृह भने होम पुलिस छैन, सिडिओ छैन, गृह सचिव छैन, कोही पनि छैन भनेपछि नभए त्यो भएसम्म त सेना किन अगाडि बढ्नु पर्थ्यो र? सेनापतिले पहलदा लिएर अगाडि बढ्नु किन पर्नु पऱ्यो र? त्यो त पहिले त परेको थिएन नि त होइन। अब सेनालाई भन्ने पनि कोही छैन, सेनाले अगाडि बढेर राष्ट्रपतिलाई एक्टिभेट गर्नु पर्यो। राष्ट्रपति अधिकार छैन, राष्ट्रपति अधिकार नभए सेनाले के गर्यो, मुख्य सचिव, सेनापति, तिनवटा आइजिबी राखेर एउटा वक्तव्य दिनु पर्यो, कहिले पनि चिठी पनि निकाल्नु पर्यो होइन, चिठी निकाल्नु पर्यो। त्यो क्रान्तिको अवस्था भयो त्यहाँ। त्यो क्रान्तिमा जब त्यो सिधै सरकार सकिन्छ नि, त्यो क्रान्ति हो। त्यसमा त्यो क्रान्तिमा नै धेरै जस्तो के आर्मीले टेकओभर गर्छ होइन। अब एउटा क्रान्ति भयो, अब त्यसपछि के हो भने त्यो भइसकेको हुनाले त्यो क्रान्ति अब क्रान्ति अब त्यसपछि जे होस् संविधान एउटा सरकार बन्यो, ठिक छ।
हजुर,
तर यो सरकार के को लागि बन्यो? क्रान्तिपछि फागुन 21 गते चुनाव गर्ने बन्यो।
निर्वाचन सम्पन्न गर्न
संसारको कुनै क्रान्तिमा पनि तपाईँको बङ्गलादेशमा अस्ति क्रान्ति भएन, श्रीलङ्का नि भयो होइन, भागाभाग भयो होइन, आर्मीले भगाइदियो होइन, तर आर्मीले त्यहाँ पनि गोली हानेर बुर्र मारेन।
हो भयो, एकदम हो।
प्रधानमन्त्रीको अन्डरवेयर, आइमाईको अन्डरवेयर र ब्रासम्म बोकेर यहाँ त्यहाँ मारेन, मारे भए कयौँ हजार मर्थ्यो, थाहा पाइरहनुहोस्। त्यो सिभिल यसमा पुलिस र आर्मीमा फरक त्यति हुन्छ क्या। हामीसँग त भयानक फायर पावर हुन्छ है, छोडिदिनुहोस्। अब त्यसपछि के हुन्छ भने क्रान्तिपछि अहिलेको जेनरेसनलाई यति सेप्टेम्बर 13 मा सरकार बनाउने भनेर बस्या हो, श्रीलङ्का नि भयो भएन त। अब एउटा यहाँ अब एउटा सरकार गठन हुन्छ, अन्तिम सरकार गठन हुन्छ, त्यसले नै स्थितिलाई कन्ट्रोलमा ल्याउनु पर्ने। अब त्यो सरकारलाई स्थिति कन्ट्रोल ल्याउने जिम्मा दिएन राष्ट्रपति रामचन्द्र पौडेल, केपी ओली, शेरबहादुर देउपा र प्रचण्ड मिलेर गरे भने उहाँहरूले भन्नु आपसमा भित्र बसेर। तर उहाँहरूले के गर्नु, रामचन्द्र यसमा सबभन्दा ठुलो घात चाहिँ रामचन्द्र पौडेलजीबाट भयो। किन उहाँले के गर्नु भने अन्तरिम सरकार गठन गर्नुपर्नेमा उहाँले चुनावी सरकार गठन गर्नुभयो। किन उहाँले चाहिँ उसलाई मैले त गणतन्त्र मैले भन्नु त्यही नै गल्ती हो, संविधान जोगेन।
जुक्ति लगाएर संविधान जोगाए,
अब झन् भयानक उहाँले अर्को बाटो खोलिदिनु भयो। उहाँले के गर्नु पर्थ्यो, अन्तरिम सरकार गठन गर्नु पर्थ्यो, चुनावी सरकार होइन। अन्तरिम सरकार गठन गर्नै पर्थ्यो। अब जहाँ संसारभरि त्यही हो कि आर्मीले टेकओभर गर्थ्यो? अहिले संसार जति क्रान्ति भएको छ, के आर्मीले टेकओभर छ कि अन्तरिम सरकार छ? होइन, चुनावी सरकार गठन भएको छ? छैन। चुनाव त कहिले आउँछ? जब त्यो क्रान्तिलाई सब्सिडाइज गरेर सबै शान्ति भएपछि चुनाव कुरा आउँछ संसारभरि।
त्यही भएर अहिले पनि त्रास र त्राइमाममा जनता बस्नु पर्यो।
किनभने त्यो चुनावी सरकार गठन गर्ने नै होइन, उहाँको लेभलै होइन, उहाँको लेभलै छैन भने नेता होइन भने थाहा भयो। उहाँ राष्ट्रप्रति प्रेम पनि रहन्छ, उहाँले नेता पनि, उहाँलाई खालि सरकार मैले त प्रजातन्त्र बचाएँ, संविधान बचाएँ भने संविधान त संविधान बच्ने होइन, देश बच्ने हो। संविधान त बनिहाल्छ नि। यही संविधानलाई तपाईँले भेन्टिलेटर राखेर पनि पहिले ल्याउन सकिन्छ, सुधार ल्याउन सकिन्छ, सकिन्न र? अन्तरिम संविधान 6 सालको संविधानलाई अहिले फर्स्ट टाइम कसले बनाएको छैन, फर्स्ट टाइम
तर तपाईँले यो कुरा भनिरहँदा होइन, यो कुरा जर साहबले यो कुरा भनिरहँदा बडो गम्भीर कुरा यहाँले ल्याउनु भयो, बडो गम्भीर कुरा ल्याउनु भयो।
यहाँ
तर बाहिर जनमानसमा के छ भने रामचन्द्र पौडेललाई त सेनाले नियन्त्रणमा ल्याएको थियो, अरूले पनि नियन्त्रणमा राखेको थियो, यो सरकार सेनाले बनाएको हो, सुशीला कार्कीलाई प्रधानमन्त्री सेनाले बनाएको हो, रामचन्द्र पौडेलले त सहजकर्ताको भूमिका मात्रै खेले आउनु, यो सबै काम सेनाले गरे हो भन्छन्।
ठिक छ, ठिक छ भन्नु होइन, ठिक छ। सहजकर्ता रामचन्द्र होइन, सहजकर्ता सेना भयो। कसले चाहिँ त्यो पहलता लिएर मुख्य सचिव राखेर कसले गर्यो?
सेनाले गर्यो,
सेनाले। म आज हामी 10 बजे आउँछौँ भने कसले भन्यो?
सेनाले भन्यो,
सेना स्थितिलाई शान्त कसले बनायो? सेनाले बनायो।
सेनाले भन्यो।
अनि राष्ट्रपतिले को अनुरोध नभइकन राष्ट्रपति सल्लाह भएरै राष्ट्रपतिले आफूले नगरेर सेनाले के गर्यो, सबैले भेटघाट पनि गर्यो होइन?
सरकार निर्माणको आह्वान सेनाले मुख्यालयबाट गर्यो, सैनिक मुख्यालय
एकछिन सरकार नबनाउन गर्नै पर्यो, अब उपाय के छ त? सेनाले एकछिनबाट अर्को भाषामा भन्छ, सेनाले सबै चिज राखेर सेनाले पहलता लिएको छ छैन?
चुक्यो भन्छन् क्या, आफ्नो हातमा सत्ता लिनु पर्थ्यो भने
पहलता नल्याएर के हुन्छ? पहलता नल्याएर के हुन्छ त? चुला बस्दा के हुन्छ?
देश खरानी हुन्थ्यो।
भोलिपल्ट अर्को देशको सेना आउँथ्यो, राति मर्थ्यो, सेनाले बाहिर भुटुटुटु भुट्थ्यो, भुट्नु पर्थ्यो, हान्थ्यो। भोलिपल्ट त हुन्थ्यो, 5,000 मान्छे मरेपछि युएन पनि आउँथ्यो होइन, अनि अन्तर्राष्ट्रिय हस्तक्षेप हुन्थ्यो। भोलिपल्ट बिहान त आइहाल्छ नि, पछि गते त आउँथ्यो आउँथ्यो, कसै बाउ के लाग्दैन। यदि 24 गते सम्हाल्न नसक्यो भए, किनभने मैले बार बार भनिरहेको छु कि म त इन्डियामा धेरै पढेको है। इन्डियाको नेहरूले जमानामा 1958-59 के भनेको छ? भारतको सिमाना कहाँ छ भनेको छ? हिमालय। भारतको उत्तर सीमा हिमालय भनेको छैन? हो। त्यसपछि उसले के भन्यो, इन्डियाको चाइनाको डिफेन्स मिनिस्टर काठमाडौँ आएको बेला पऱ्यो हुनाले उसले के भन्यो, यदि नेपालमा कसैले हमला गर्छ भने यो चिनमाथि हमला भएको ठहर छ भनेर बोल्नुभयो फिल्ड मार्शल के है। अब भनेपछि उनीहरूको सिस्टममा राज्य हरेक देशको त्यस्तो एउटा हुन्छ कि आफ्नो देशको सिमाना त युएनले सँग निर्धारित एउटा हुन्छ होइन, अलावा आफ्नो area of interest, area of security होइन, भारतको एरिया अफ सेक्युरिटीको डेन कहाँ छ, त्यसले कश्मीरमा किन लडिरहेको छ भने काश्मीर भारतको सेक्युरिटीको लागि डर छ है।
हजुर।
नेपाल चाहिँ नि यो बेग्लै छ, त्यो पार्टलाई हामीले धेरै भन्नु आवश्यक भएन है। अब क्वेसन आउँछ तपाईँको भनाइमा
तर सेनाले आफ्नो हातमा लिएर नियन्त्रणमा लिएर सैनिक शासन पनि त चलाउन खोज्यो
त्यो बारेमा के हुन्थ्यो त? त्यो गर्न सक्थ्यो, त्यो गर्नु अहिले त्यो गर्न खोजे गऱ्यो भने त छैन। मान्छे के भनिरहेको छ भने सेनाले चुला बस्नु पर्थ्यो, अनि जथाभावी भनेपछि उसलाई रामचन्द्र गर्न दिनुबाट भने रामचन्द्र गर्ने भए त गरिहाल्थ्यो
होइन। रामचन्द्रले यो जथाभावी गर्नुभन्दा
होइन। रामचन्द्रले त्यस्तो सेनाले त्यो अब यस्तो छ, अब अहिले भइसकेपछि यस्तो भयो भने बेला सेनाको इतिहासमा अहिलेसम्म कहिले पनि सेनाले शासन सत्ता लिएको छैन, स्थिति सम्हालिदिएको छ, नयाँ परिवर्तन सकालिदिएको सेनाको अहिलेसम्म दिएको पनि छैन।
अशोक सिग्देलले नेतृत्व लिएर सेनापतिले गरे भए अब पनि लिँदैन, हल्ला चलिरहेछ।
अहिलेसम्म दिएको छ, अहिलेसम्म दिएको छ।
सेनाले अब सत्ता हातमा लिन्छ छैन,
आज 300 वर्षको 200-300 वर्षको सेनाले जहिले पनि के गरेको छ, परिवर्तनलाई साथ दिएको छ, स्वीकार गरेको छ।
स्वीकार गरेको छ।
र जो आयो त्यो नेपाली सेना आजसम्म गाली गर्ने, बालाटारमा आएर सेनालाई बलात्कारी सेना भनी, वृन्दावन सेना बलात्कारी भन्ने प्रचण्डलाई पनि सरकार मान्यो होइन। त्यो प्रचण्डले आफैले सेनालाई ध्वस्त पार्न खोजेपछि मात्रै त्यो राष्ट्रपति अगाडि बढाएको होइन र। त्यसमा पनि त त्यो सेनाले प्रचण्डलाई थुन पार मार मार त गरेन नि त होइन।
यो सेनाको सदाशयता कि कमजोरी?
हाम्रो सेनाको शक्ति नै त्यो शक्ति हो, शक्ति भने देश खत्तम भइहाल्छ नि। यो सेनाको शक्ति नै नेपालको आजसम्म नेपाल रहनु, नेपालमा जुनसुकै परिवर्तन पनि अगाडि आराम, यो परिवर्तन अगाडि जाँदैन, अहिलेको परिवर्तन अगाडि जाँदैन। किन अधुरो भयो, क्रान्ति अधुरो भयो।
7 साल क्रान्ति अधुरो भएन। 46 सालको पनि आफूले एउटा टेक कोर्स लियो नि त, गाडी तपाईँ भिरबाट निकालेको त एउटा कोर्स लिनुपर्छ होइन बाटो।
हो।
अब कहाँ जाने, के अरे भरतपुर जाने कि पोखरा जाने त लिनु पऱ्यो नि त। यसले कहीँ पनि लिएन अहिले, कहाँ जाने हो? अहिले रामचन्द्र पौडेलजीले कहाँ जाने भनिदिनु भएन। यो त
अनि अधुरो सल्लाह दिने सेनाको पनि त कमजोरी होला नि,
सेनाले कहाँ सल्लाह दिन्छ त्यसमा? यो राजनीतिक कुरा सेनाले सल्लाह दिएको छैन।
समायोजन गरे त हो नि।
होइन, सेनाले के तपाईँ चुनावी सरकार बनाऊ भनेर भन्छ, त्यो चाहिँ त्यो त फटाहा कुरा हो।
अनि रामचन्द्र पौडेललाई त्यो शक्ति कहाँबाट आयो?
रामचन्द्र पौडेलले कसले गर्यो? केपी ओली, शेरबहादुर सबैसँग कन्ट्याक्ट भएको छ उहाँ छैन।
ए यी भागेकाहरूले पनि अझै हालिमुहाली
अनि उनीहरूले के गर्यो के रामचन्द्र नेता हुने योग्य मान्छे हुनु, कमजोर मान्छे हुनुभयो। आँट भएको नेताले अब देशको स्थिति छ भने देशलाई सुधार, देशलाई ट्र्याकमा ल्याउनलाई म गर्न सक्छु, गर्नु उहाँले के गर्नु पर्थ्यो भने यो क्रान्ति भइसक्यो, क्रान्ति हो भइसक्यो, किनभने सरकार एकछिन विहीन छ, प्रधानमन्त्री होइन, केही समय 24 घन्टा जति सरकार विहीन स्थिति छ देशमा।
गर्नु पर्थ्यो के त जर साहब?
सरकार विहीन भनेको क्रान्ति मात्रै हुन्छ। हाम्रो 46 साल 7 साल कहिले पनि सरकार विहीन भएन, यो क्रान्ति हो। तर क्रान्ति असफल भयो पहिलोपटक नेपालकोमा, क्रान्ति धेरै पटक भयो, अहिले असफल भयो। यो क्रान्ति किन असफल भयो? हाम्रो जेनजीको कमजोरीले भयो। जेनजीहरूमा थुप्रो ग्रुप निस्के, हल्ला हल्लामा कोही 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 लोकतन्त्र पनि, कोही गणतन्त्र पनि, कोही राजतन्त्र भन्ने, कोही चाहिँ संविधान ए राख्ने भन्ने, उनीहरूमा युनिटी भएन, सोच भएन, उनीहरू प्लान उनीहरूले सोचे भन्दा अलग त्यो मान्छे त्यति मर्ला भन्ने पनि सोच भएन है। त्यो भएर यस्तो आउला भन्ने सोचेन है। मैले चाहिँ झिँगा मारेको, झिँगा मार्छु भन्दाखेरि त हातमा मृग पर्थ्यो उनीहरूको हातमा। अब त्यो चाहिँ गल्ती उनीहरूसँग केही रहन्छ, एउटा जोड्ने ब्रेन रहन्छ, चाहिन्छ जहिले पनि ब्रेन एउटा चाहिन्छ, लिडरसिप रहन्छ भन्ने कुरा देखियो। अब अहिले पनि अलमल उनीहरूको जब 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 जित्ने फौजको लिडर भएन भने, संसारमा जित्ने फौजको लिडर भएन के हुन्छ? संसारको लडाइँमा जित्ने फौजको लिडर भएन भने जित्दा हार्छ,
जितेर पनि हार्छ।
किन अर्कोले त्यसमा पसिहाल्छ नि। भ्याकुममा लिडर छ, ए भ्याकुममा तपाईँको एउटा चिज पस्छ अर्को पस्छ भने तपाईँको
अहिले भएको त्यही हो। फेरि प्रचण्ड ओली देउवाहरूको जित भएको हो।
जितै भयो नि त। एकछिनबाट भने क्रान्ति असफल पार्न त उनीहरूले पहाडी बसी बसिकन रामचन्द्र पौडेललाई प्रयोग गरेर, राष्ट्रपतिजीलाई प्रयोग गरेर उनीहरूले के अरे क्रान्ति असफल बनाइसके। अब क्वेसन आउँछ, अब के हुन्छ? क्वेसन डरलाग्दो छ नि त। अब हामी जाउँ चुनाव हुन्छ कि हुँदैन?
अब त्योभन्दा अगाडि जर साहब
यो पार्टमा जाउँ पहिला।
अब जान्छु, त्योभन्दा अगाडि मलाई के जान्न मन लाग्यो भने, हुन त पहिला पनि अलिकति गरेको छु र यो विषयमा यहाँले थुप्रै पटक बोल्नु भएको छ।
अब धेरै डाइभर्ट गऱ्यो भने फेरि हाम्रो लामो हुन्छ।
हुन्छ, सेनाले 10 बजे जुन नियन्त्रणमा ल्यायो नि स्थिति,
नियन्त्रणमा नभने सेनाले 10 बजेबाट हामी बाहिर निस्किन्छ भन्यो।
निस्किन्छौ भन्यो, बिहान 10 बजे निस्किया भए के हो?
बिहान त्यसो कसरी निस्किन्छ? सुन्नुहोस्, अब अघिल्लो दिनमा के थियो, दिउँसो कर्फ्यू लगायो, ठिक छ।
एकदम
अनि राति के घोषणा गर्यो, भोलि बिहान 6 बजेदेखि 10 बजेसम्म काम केही सामान किन्नको लागि खुला हुनेछ भन्यो। कसले भन्छ? सिडिओ कार्यालय, अर्कोले भन्न सक्दैन, प्रधानमन्त्रीले भन्न सक्दैन, नेपालको ऐनले कसैलाई अधिकार दियो भन्यो, घोषणा गरेको छ किन। बिहान आर्मीहरू फर्क्यो, रातभरि बसेकाहरू, पुलिस पनि फर्क्यो होइन, ठिक छ। त्यो कर्फ्यूको पुलिस पनि फर्क्यो, अर्को ड्युटी पुलिस त भइहाल्छ होइन, कर्फ्यू र उसको अलग दायित्व हो। अब ड्युटीको पुलिसले गोली हान्नु सक्दैन, कर्फ्यूले हान्नु सक्छ, त्यो बेग्लै कुरा है। अब कता कर्फ्यूमा घरमा पस्न सक्दैन सेना, पुलिस पस्न सक्छ है। अब क्वेसन आयो, त्यो भनेपछि आर्मीको सिपाहीहरू के हो, फर्क्यो, पटनाको रातभरि सुतेको छैन, टोइलेट गयो होला, खायो होला, ब्रेकफास्ट खायो होला, फेरि भात चाँडै खान्छ, भात पनि खायो होला, लुगा सुगा फेऱ्यो होला, त्यो फौज त त्यही फौज अलिक थपथप भयो होला, ड्युटी रात कोही त पल्टना बसेको पनि ड्युटी बसेका हुन्छन्, चेन्ज फेन्ज भएर तयार भयो, अवश्य हुन्छ, किनभने भोलिपल्ट कर्फ्यू हुन्छ भन्ने नै मनमा, किनभने 10 बजीसम्म उ गर्नु होला भनेपछि त भयो हुन्छ। तर त्यहाँ कर्फ्यू लगाएन, किन लगाएन? त्यसको स्वभाव कसरी सोधेको छैन? कर्फ्यू किन लगाएन? कर्फ्यू लगायो भए त्यो दिनमा आग लागि हुन्थ्यो। यस्तो अवस्थामा 3-4 दिन कर्फ्यू लाग्नु पर्थ्यो पर्दैन थियो? लागेन। त्यसको जवाब कसले सोधेको छ अहिलेसम्म? कसले सोधेको छैन। सरकार विहीनताको पनि मैले सँग त्यो कोही कोही उठाउँदैन, बुद्धिमान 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 छ नि, खै कहाँ बुद्धि कहाँ गयो? विज्ञ विज्ञ भने सुरक्षा विज्ञ भनेका यहाँ प्रायहरू अनेक निस्किएका छन्, कहाँ कहाँबाट त्रिचन्द्र के अरे टियुका प्रोफेसरहरू निस्किएका छन् है, दिनका दिन बोल्छन्, कहाँ गएर सुरक्षा विज्ञले थाहा पाउनु परेन? त्यहाँ किन गरेन? अहिलेसम्म कसले सोधेको छैन। प्रधानमन्त्रीले रोकिदियो कि निकाल्ने सिडिओ, एकछिन है सिडिओ निकाल्यो। अब आयो क्वेसन, सेना त कर्फ्यूको लागि तयार थियो, अवश्य थियो नि, भोलि सरकारले घोषणा गरिसकेको थियो 10 बजीसम्म सामान किन्नलाई निक्लिनु भनिसकेपछि त 10 बजे कर्फ्यू लाग्छ भने त कर्फ्यू लागेन। कर्फ्यू नलागेपछि त्यही बेलामा के हो, अब आगलागी सुरु भयो होइन, कहाँबाट आयो के भन्नु, आगलागी त सुरु भयो। त्यही बेलामा गोली चलाउन थाले फेरि धमाधम, ठिक छ। तुरुन्तै डिसिसन त हुँदैन, त्यो ग्राउन्ड त छ। अब त्यो सुनेर दौडेर आर्मी आएर कसलाई हान्ने?
त्यो सुनेर आर्मी कहाँ हान्दै आउनु त होइन होला, धेरै त्यो सोचा होला, होइन होला। यहाँ अहिले सिधा कोही नगरौँ, अन्त कुरा हो न, देश काठमाडौँभरि छ, देशभरि छ, देशभरिको आर्मी डाङ डाङ हान्दै मार्नुपर्ने भन्ने तपाईँको आशय हो जनताको भने त्यो चाहिँ नि आर्मी त्यहाँ निस्किने पनि निस्किन सक्दैन। कर्फ्यूमा निस्किन तयार थियो, अब आयो कर्फ्यू लाग्दैन। अब उता प्रधानमन्त्री के गरिदियो, एक दिन राष्ट्र बैठक बसेको थियो भन्ने हल्ला छ, तर बसेको भए के गर्यो, भोलिपल्ट कर्फ्यू लाग्ने नलाग्ने सुझाव दिन्छ, उसले गर्नु त उसले सक्दैन। सिडिओले भोलिदेखि भोलि के हुन्छ, यस्तो हुनसक्छ, यसमा चाहिँ हामीले कर्फ्यू भोलि लगाएर नियन्त्रण गर्नुपर्छ भन्ने छलफल भयो कि भएन? इन्ट्रेस्टिङ कुरा हो, किनभने घोषणा भनिसकेको छ, 10 बजीसम्म भनिसकेको छ, त कर्फ्यू किन लागेन? नम्बर 1, कर्फ्यू लागेको भए त्यो घटना घट्दैन थियो, नम्बर 1। दोस्रो कुरा, त्यसपछि मैले अहिले बाहिर पाएको सुन्नु अनुसार 11 बजीतिर नेचुरली आर्मीले आफै रङ रङ हान्छ भने अहिले भोलि पनि हान्दैन, त्यो कुरा नसोध्नु है। आर्मीका मान्छे मारेर अगाडि बढ्ने होइन है, सम्हाल्ने हो। त्यसपछि आएर यो जनयुद्ध होइन, यो सशस्त्र यो द्वन्द्व होइन, दुश्मनसँग हमला गर्न जाने, दुश्मन हमला पनि हामी पर्खेर हेर्छौँ, हामीसँग एट्याक गर्नु भने पर्खेर बस्छौँ, त्यसलाई छिर्नु दिन्छौँ, गर्छौँ, त्यो टेक्निक छ। अब क्वेसन आयो, त्यसपछि हल्ला अनुसार चिफ साहबहरू अब राष्ट्र जसले प्रधानमन्त्रीहरूले बोलायो, त्यो बेला चिफ साहब प्रधानमन्त्री किन बोलाएको त, राष्ट्रिय यो बैठक भइसकेपछि किन बोलाएको? अब गर्नुपर्ने चिजहरू कर्फ्यू लगाउनु पऱ्यो, कसरी गर्ने भने गरेर आउने हो भने सल्लाह गर्नुपर्छ र। तर बोलाएको के को लागि, सल्लाहको लागि, कसरी नियन्त्रण गर्ने भने के चिफ साहबलाई दमन गर्न बोलायो अरे भन्छ। दमन गर्नलाई पनि परिचालन त गर्नु पर्यो। दमन गर्ने भन्ने शब्द प्रयोग गऱ्यो भने आएको छ बाहिर है, भित्र मैले सोधेको छैन भनौँ न, सोध्ने कुरा आएन मैले है। हामी दमनको लागि नेपाली कुनै संसार कुनै पनि सेना दमनको लागि निकाल्न सक्दैन, नियन्त्रण सिचुएसनलाई नियन्त्रण गर्न मात्रै निकाल्न सक्छ हामीलाई। संसारको कुनै पनि सेना परिस्थिति सम्हाल्नको लागि मात्रै आगो बन्छ। दमन गर्न, सप्रेस भनेको किलिङ, म्यासाकर गर्न भन्ने संस्कार कुनै पनि सरकारले सिभिल इलाकामा म्यासाकर गर्ने युएनले पनि मान्दैन भोलि। म्यासाकर गर्ने सेनालाई अधिकार छैन कि सेनाले उसले के गर्छ, अब तपाईँहरूले परिचालन गर्नुहोस् भन्न सक्छ, ठिक छ, परिचालन गर्न त्यो कागजपत्र त्यहीँ बसेर प्रधानमन्त्रीले त्यहीँबाट बनाएर प्रधानमन्त्री ती छ, रक्षा मन्त्री ती छ, प्रिन्टिङ गरेर फास्ट गरेर 5 मिनटमा वाट्सएपबाट आउँथ्यो। त्यो परिचालन हुनलाई 11 बजे आदेश दिएको भए पनि परिचालन हुनलाई सेनाले के खोज्छ, जनतालाई सूचना गरेर यति घन्टा टाइम तपाईँहरूलाई घर जानुहोस् भनिदिन्छ। कर्फ्यू त लाउनु सक्छ, कर्फ्यू त तुरन्तै आउँछ, बुझ्नु कुरा परिचालन चाहिँ हुन सक्दैन। गोली हान्यो भने परिचालन भनेको आएर ड्याङ्ग हान्ने, परिचालन भनेको सकेसम्म मान्छेलाई घर पठाउने हो। परिचालनको अर्थ घर पठाउने हो। भिड रोक्नेमा चाहिँ गोली हान्छन् उसले, कर्फ्यूमा यताउति गर्ने गोली हान्न अधिकार छ। परिचालन भनेको योजनाबद्ध रूपमा प्लान गरेर कहाँ कहाँ राख्ने, कसरी जनतालाई मार्ने हुँदै होइन सेना परिचालन, जनतालाई घर पठाउने हो।
तर जर साहबले यो सैद्धान्तिक व्याख्या गरिरहँदा बाहिर जनस्तरमा उठेको प्रश्न म यहाँलाई राख्छु होइन, अहिले जनस्तरमा उठेको प्रश्न अब कतिपय नेताले नि बोल्न थाले, विश्लेषक यहाँले भने जस्ता विश्लेषक पनि बोल्न थाले कि 10 बजे सडकमा सेना ओर्ल्या मात्रै हो नि, गोली हाने त होइन नि, होइन?
होइन, व्यवहारिक त्यही हो, यही होइन। सुन्नु ल, 10 बजे किन यसमा सुन, 10 बजे कर्फ्यू लाग्ने भनेपछि किन ननिकालेको?
राति
आफै आउने हो सेना, तयार भयो कर्फ्यू लाग्यो मात्रै हो। अहिले एकछिन पक्नु, एकछिन पक्नु, एकछिन पक्नु, त्यो होइन,
प्रधानमन्त्रीको आदेश सेनापतिले मान्नु भएन, पुलिसको प्रमुखले मान्नु भएन, सशस्त्रको प्रमुखले मान्नु भएन, सुरक्षा अङ्गका प्रमुखले मानेनन् भन्छन् त।
भन्न त जे पाए भने हुन्छ, तर क्वेसन के आउँछ भने कर्फ्यू लाउने आदेश, कर्फ्यू किन नलागेको, घोषणा गरिसकेको कर्फ्यू किन लागेन? 10 बजे घोषणा भइसकेको छ एक दिन अगाडि नै, 10 बजीसम्म घुम्न तपाईँ बाहिर आउनु पाउने भनेपछि त मान्छे घर जान्थे। प्रधानमन्त्रीले बोलाउनु पर्छ चिफ साहबलाई, उसलाई के अरे उसलाई सिडिओ कारण सिडिओको आफ्नै काम हो, किन रोक्यो उसले हिजो भनी?
पर्दैन, निर्देशन दियो, सिडिओले निर्देशन दियो हो। के हो यसको आशय, के हुन सक्छ?
यसमा रोक्नु गर्दा प्रधानमन्त्री रोक्नु भयो, यसको मतलब
किन
रोक्नु भयो भन्नु न, रोकेर पख भनेर बोलाउनु भयो, आर्मी र पुलिसलाई बोलाउनु भयो, अचम्म भयो नि त। सिडिओले घोषणा गरिसकेको छ 10 बजीसम्म तपाईँले सामान किन्न पाउनुहुन्छ भनेर भनिसक्यो, हिजो रेडियोबाट टिभीबाट भनिसकेको छ। 10 बजेपछि उसले कर्फ्यू लाउनलाई उसले प्रधानमन्त्रीको आदेश चाहिँदैन थियो, कहीँबाट रोकियो उसलाई, बुझ्नु कुरा, तपाईँ पक्दै आउनुहोस् म के गर्छु भन्नु, कसैले भन्यो? सिडिओ जवाब दिन्छ, किन लाउनु भनेर सोध्नु सिडिओलाई होइन। अब कर्फ्यू लगाइदिँदा सेना तयार थियो, पल्टनमा रेडी भएर बसेको छ, गएर हत्ता हत्ता खाना खाएर भन्छ, बिहान गयो चिया खाएको खायो भात पाक्यो भन्थ्यो के, टोइलेटमा आउँदा आउँदा भात पाकेछ भन्थ्यो केटाहरूले। अब खानु पऱ्यो, त्यही मान्छे जाने त हो, रातभरि नसुतेको मान्छे जाने हो, कोही पल्टनमा कोही ड्युटी भइरहेको हुन्छ रातभरि ती मिलाउनु त हो नि। अब क्वेसन त्यो कहाँ कहाँसम्म रेडी छ, ट्याङ्कहरूमा फ्युल गरेर राति के कर्फ्यू लगाएको ट्याङ्कहरू एपिसिआरमा जम्मै रिफिल गरेर गाडीमा रिफिल हुन्छ, बन्दुकसँग सबै हेरेर सबै रेडी भएर पल्ट काठमाडौँभरि भनौँ न, काठमाडौँको कुरा बाहिरको हामी काठमाडौँभरि रेडी भएर पल्टन पल्टन 5-6वटा पल्टन जतिवटा छ भन्ने, एउटा सूर्यविनायकमा छ, एउटा तपाईँको पाटनमा छ, एउटा छाउनीमा छ होइन, एउटा भैरवनाथ छ, अहिले त्यही 4-5वटा त पल्टन छ नि काठमाडौँमा होइन, अहिले दरबारमा छ एउटा होइन, र दुईवटा एउटा त्यही 5-6वटा पल्टन छ, अरू शिवपुरीको टाढा छ, शिवपुरी पनि होला, त्यही 4-5वटा पल्टनमा जति कति सक्छ एकचोटिमा 2 कम्पनी लान्छ, पछि एउटा ठाउँमा 200-300 भन्दा बढी निकाल्न सक्दैन, फेरि 200 बढीमा निकाल्ने हो होइन, त्यसपछि फेरि त्यो त लम्बिनु सक्छ होइन, हुन्छ। पल्टनको सुरक्षा, विभिन्न ठाउँमा सुरक्षा, त्यो भइसकेपछि किन गर्ने त्यो प्रश्न कसले सोधेको छैन। नम्बर 1, अनि मलाई के थाहा छ त, सिडिओले हामीले कानुन सोध्छ, सिडिओले किन गरेन भने, रोकेन भन्दा किन गरेन भन्ने प्रश्न पहिले उठ्छ।
कसले रोक्यो त्यो अदृश्य शक्ति को हो
सेना तयार छ नम्बर 1। अब सिडिओले कर्फ्यू नगरेपछि सेना हामी आफै कर्फ्यू गर्छ भन्ने आउने हो कि तपाईँहरूको त्यो चाहिँ गर्दैन सिडिओको कानुन, अनि इभन प्रधानमन्त्री अधिकार छैन यो कुरा कसले सोचेको छैन, नम्बर 1।
भने यो गम्भीर कुरो छ है। यहाँ
नम्बर 2 आयो, अब प्रधानमन्त्रीले बोलाएछ अरे, बोलाएपछि सिडिओ नि पख, सायद प्रधानमन्त्रीले पख पख नभनिकन त बोलाएन होला, कर्फ्यू लाउनु त बोलाउनु पर्दैन। प्रधानमन्त्रीले भन्नुभयो भने होला दमन गर भनेपछि प्रधानमन्त्री अब स्ट्रङ, अब समाधानमा होइन स्ट्रङ म्यासाकरमा जानुभयो भने बुझ्यो त्यो बेला दमन यदि हो भने, होइन भने त अनि आइजिपीलाई तँलाई मैले बनाएको तँलाई चेन्ज गरिदिउँ भन्यो भनेपछि त होइन, भन्नुको अर्थ त्यो बाहिर आएको त होइन भनेर प्रधानमन्त्री भनेको छैन, पुलिसको आइजिपीहरूले पनि बनाएको होइन भनेको छैन छ त, भनेको छैन।
अझै म्यासाकर गर्ने छैन।
सेनाबाट पनि हामीलाई यो बनाएको होइन भन्ने आएको छैन, सेनाले त बोल्दै बोल्दैन, पुलिसबाट आएको छैन, हामीलाई यसो प्रधानमन्त्री बोलाएको पनि होइन बनाए पनि होइन भनेको छैन। प्रधानमन्त्री बोलाएको दुनियाँ देख्ने बालटारमा सबै छन् होइन, नेताहरू पनि त्यहाँ थिए, कति होइन ती थाहा त मलाई होइन, कतिवटा नेताहरू पनि ती थिए। अब क्वेसन के आउँछ भने त्यो भइसकेपछि अब के हो, प्रधानमन्त्रीले अब संसारमा के हुन्छ त्यस अवस्थामा अब प्रधानमन्त्रीले राजीनामा दिनुभन्दा विकल्प छैन।
सेनापतिले दबाब दिनुभयो नि त राजीनामा दिनु,
सेनापति दिएकै दिएन मलाई भगवान् जानोस्, तर के हुन्छ भने कुनै पनि बम कुनै चाहिँ पहिरो जान लाग्यो भने एकतिरको फोड दिनुपर्छ खोला, कोसी पनि 7वटा बाँध खोलिदियो नि त होइन, ढोका खोल्छ नि। संसारमा कहाँ छ भने शेख हसिनालाई नउडाएको, उडाएको पनि त्यसै कारणले हो, उसलाई बच्चा उडाइदियो, यता मार्नु परेन, जहिले पनि डाइभर्ट गर्छ। श्रीलङ्कामा उसलाई भगाइदियो, डाइभर्ट गर्छ। जसको विरुद्धमा छ त्यसलाई ठ्याक्कै आउट अफ कन्ट्रोल उनीहरूलाई कसैले नभने भनिदिएपछि डाइभर्ट हुन्छ। न्युज आयो, हल्ला भयो, त्यो न्युजले शान्ति, त्यो न्युज भइरह गयो। अब क्वेसन आउँछ, त्यो गयो त कति 1-2 बजे कति दिन राजीनामा दिनुभन्दा अगाडि त उहाँले त कुनै दमन गर्ने बाहेक अरू भनेको बाहिर आएको छैन। उहाँले सुरक्षा परिषद तिमी चलाऊ भनेको पनि छैन, राष्ट्रिय सुरक्षा परिषदलाई परिचालन गर पनि भनेको छैन, कर्फ्यू लागु त भनेकै छ, कर्फ्यू लाउनु त सुरक्षा परिषद चाहिँदैन है, कर्फ्यू लागु पनि भने किन गरेन, कर्फ्यू त लाग्नु पर्थ्यो नि, त्यो प्रश्न कसले सोधेन नम्बर 1। अब दोस्रो कुरा त्यसपछि प्रधानमन्त्रीले राजीनामा दिनुभयो भनौँ न, राजीनामा स्वीकृतिको प्रक्रिया भएपछि त्यति बेला चिफ साहब फर्क्यो, उनीहरूको मिटिङ भयो आफ्नो मन्त्री आफ्नो के अरे आइजिपी साहबहरूसँग छलफल भइसकेपछि अब सेना बाहिर आउनै पर्ने भयो। सायद राष्ट्रपतिले मौखिक कुरा भयो होला, राष्ट्रपतिले अधिकार त छैन, किन राष्ट्रपतिले मन्त्री परिषदलाई दिने हो, सुरक्षा परिषद सिफारिसमा दिने, तर पनि परिचालन भएको छैन, सेना बाहिर आयो। परिचालन त कानुनी संविधानले, तत्कालीन संविधानले सेना परिचालन नगरिकन आएको भने त्यो पनि संविधान त मऱ्यो अब मानौँ न। तर देशको स्थितिमा त घरमा पनि केही स्थिति पऱ्यो भने घरमा नि आगो आपत पर्ने, आगो लाग्यो भने केही गर्न नहुने काम पनि गर्ने, पर्खाल भत्काइन्छ, ढोका भगाइन्छ, दुनियाँ गराइन्छ, गर्छ त्यो गर्ने, त्यो आर्मीले गर्यो। साथमा उसले पुलिस र दुई तिनवटा आइजिपी र उसलाई पनि मुख्य सचिव लिएर हिँड्यो उसले, त्यो चाहिँ राम्रो काम हो, एकदम लिएर हिँड्यो है पुलिस। त अब क्वेसन के आउँछ भने चाहिँ अब डरलाग्दो स्थिति चाहिँ 1200वटा हतियार हराइसकेपछि डरलाग्दो स्थिति पनि थियो। सेना अगाडि बढ्नुपर्ने अवस्था पनि के थियो भने 1200वटा हतियार पनि हराइसकेको छ र अब देशमा छैन सेनाको हतियार कहाँ जान्छ र?
त्यो सेनाका हतियार पनि छन् त्यहाँ, प्रहरीको मात्रै हतियार।
सेनाकै हो पहिला, सेनाले पुलिसलाई दिएको, उसले त्यही फलान फलानले सेना पुलिससँग छैन 7.62 भनेको छ नि, त्यही हतियार हो, पागल मानसिक रोगीहरूको है।
अब यो हतियारले के गर्छ त्यो पछि कुरा गरौँला।
एकछिन पक्रिनु, अब सुन्नुहोस्, अहिले यसमा जाउँ। यति भइसकेपछि यो भइसक्यो, यता भइसकेपछि अब निश्चित रूपमा राष्ट्रपतिसँग प्रधानमन्त्रीको के राष्ट्रपति हाम्रो सेनापतिको अवश्य बराबर भइरहेकै छ। राष्ट्रपतिले पनि त्यहाँ न्यु खोजेर के हुन्छ, राष्ट्रपतिले न्यु खोजेर के हुँदैन, सेना त बाहिर आउनै पर्यो, नआए त के हुन्थ्यो भन्नुहोस् त। सेना त झन् झन् बढ्यो, रातिसम्म त के हुन्थ्यो के हुँदैन थियो। अब सेनाले के गर्यो, निस्किने भएपछि तुरुन्तै कति बजे राष्ट्र प्रधानमन्त्री राजीनामा दिएको यताउति गरेर 2-3 बजे होला, 2-3 बजीसम्म त 3:30सम्म त प्रधानमन्त्री जिउँदै छ, मरेको छैन।
3:30सम्म उहाँको राजीनामा
अब प्रधानमन्त्री राजीनामा दिएपछि प्रधानमन्त्री कार्यवाहकै हुनुहुन्छ, मर्नु भएको छैन, डेट छैन। सरकार मरे पनि प्रधानमन्त्री होइन, सरकार मरे पनि, सरकार त मरिसक्यो, पुलिस छैन, कहीँ छैन, कतै छैन, एउटा आइजिपी मात्रै चिफ साहबको भरमा एकजना बोलेर देखिन्छ, अरू कोही पनि छैन है, पुलिसै छैन।
काम चलाऊ उहाँ नै हुनु।
यो अवस्थामा पुलिसको लुगा खोसिरहेछ, हतियार फालिरहेछ, भागा भाग छ, पुलिस माराकाट भइरहेछ। यस अवस्थामा 3-4 घन्टा किन प्रधानमन्त्री पर्खिनु भएको त? 11 बजे जब त्यो कुरा उठेपछि 11 बजे नै उहाँले तुरन्त राष्ट्रपतिलाई पठाएर 5 मिनटभित्रमा किन परिचालन गर्नु भएन, परिचालनको आदेश दिनु भएन साइन भएर है। ठिक छ, त्यहाँ त्यो परिस्थिति उहाँले सकभर चाहिँ नि दमनमै जानुभयो भने यसमा बुझिन्छ है, ठिक छ। अब 3-4 बजे उहाँले राजीनामा दिइसकेपछि अब को भयो, उहाँ नै कार्यवाहक प्रधान हुनु, तर उहाँले त्यसपछि पनि उहाँले के गर्नुभयो, परिचालन गर्नु भएन भनेपछि अवश्य चिफ साहबले त्यति बेला त्यही ठिक त्यही टाइममा उहाँले राजीनामा दिएपछि चिफ साहब पल्टन आर्मीमा हेडक्वार्टर फर्केर सल्लाह गऱ्यो, सल्लाह हाम्रो मिटिङ राख्यो, पल्टन त तयार थियो, कर्फ्यूलाई तयार थियो नि त। अब उहाँ राष्ट्रपतिलाई भन्नुभयो होला, भनेपछि सेना परिचालनको लागि उहाँले भाषण दिनुभयो होइन। अब उहाँलाई भाषण दिनु पर्थ्यो कि पर्दैन थियो त? किन भाषण दिनुभयो? भाषण दिनुपर्छ। हामी यदि राष्ट्र सरकार भएको सरकारले भाषण दिनु पर्थ्यो होइन, सरकारले चाहिँ नि हाम्रो गृहमन्त्रीले अथवा प्रधानमन्त्रीले भाषण दिनुपर्छ, हामीले सेना परिचालन गरेका छौँ भनेर सूचना जारी गर्नु पर्थ्यो। अब गर्नु भएन, दिनुभयो, तर उहाँले 10 बजे भन्नुभयो। त्यो 4 बजे 10 बजे त कुरा हेर्नु, तर 10 बजे त उहाँले ननिकालेको भने कर्फ्यू त निकाल्न तयार भयो सेनालाई है। जनता कर्फ्यू लगायो भने कति मान्छे घर गएन, हामी पनि कर्फ्यू लगायो भन्न थालेको, लगायो होला भने त देखिने के भने। अब क्वेसन आयो भने अब त्यो यदि त्यो मोबाइल नभए सर कर्फ्यू भन्न थाल्थ्यो, मोबाइलबाट कर्फ्यू लगाएको छैन भने थाहा भयो। अब क्वेसन तपाईँ एउटा प्रश्न छ, त्यसपछि सेनाले 4 बजे भएर 4 बजे दौडा दौड गरेर चिफ साहबले फोन गरेर निक्ली निक्ली भनेर आर्मी निस्किँदैन क्या, तयारी गएर घोषणा नगरेको निक्ल्यो भने के हुन्छ त? म्यासाकर हुन्छ। के गरिन्छ सेनाले? तर्साएर धम्क्याएर भगाउने हो। अघिल्लो दिन भने कर्फ्यूमा पनि सेना आएर हानेन, 2-3 घन्टा पर्खेर बसिरह। गिरियाले नै माइकिङ पनि गरेन, गिरियाले गर्नुपर्छ अन्तर्राष्ट्रियमा, गिरियाले माइकिङ गरिसकेपछि पुलिसले गरेर सबै हटाइसकेपछि मात्र सेनाले टेकओभर गर्नेछ भनेको छ। त्यहाँ संसारमा कर्फ्यू त्यही हुन्छ, सेना आउनुभन्दा अगाडि सबै शान्त भइसक्नुपर्छ। शान्त भइसकेपछि सेना कमान्डर हुन्छ, पुलिस हुँदैन। अहिलेसम्म सेनाले कमान्डर हुनुलाई पहिले खाली हुनुपर्छ, कर्फ्यू भनेको खाली हुनुपर्छ।
तर नि जज साहब एउटा के जति बेला सेना आयो प्रक्रिया पुरा गरेर आयो यहाँले भने जस्तो
प्रक्रिया होइन भनेको तपाईँको सेनाले सेनापतिले तुरन्तै 4 बजे त 4 बजीसम्म त 3:30 सम्म प्राइम मिनिस्टर हुनुहुन्थ्यो नि, त्यहाँ
होइन, 10 बजे सेना आयो नि, घोषणा गरेर आयो के
4 बजेतिर प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि सेनाले 4, 4:30 घोषणा गर्यो, राजीनामा दियो भनेपछि अब त्यसपछि उसले के गर्यो, 10 बजे एकछिन पक्नु, अब
हो। त्यसपछि यही काम नि मैले भन्न खोजेँ, जस्तो सिंहदरबार जलिरहेको थियो, सर्वोच्च जलिरहेको थियो, वितण्डा भइरहेको थियो, सेनाले गएर गोली हान्नै पर्छ भन्ने थिएन।
जलिसकेको थियो त होइन, जलि
एउटा सेना हतियारसहित उभिँदा पनि मान्छे भाग्ने तर्सिने अवस्था थियो कि त्यति मात्रै उभिदिया भए।
त्यस्तो त्यो सेना सुन सुन सेना चाहिँ नि गएर उभिएर भगाउने हिसाबले सेना परिचालन संसारमा हुँदैन। हेर्नुहोस्, सेना परिचालन भनेपछि रोक्नको लागि जाने हो, बल प्रयोग गर्न जाने हो। यो कुरा बच्चा जस्तो कुरा नगर्ने, यो बच्चा जस्तो कुरा हो। बल प्रयोग गर्नु पऱ्यो भने के अरे 500 एक राउन्डमा 500-700 हजार मारिदिने। सेनाले निक्लिनलाई घोषणा गरे के को 10 बजे भएको नभए 5 बजे निस्किन्छ भन्नु सक्थ्यो नि त। 5 बजे निस्किएको भए त यो कर्फ्यू होइन, परिचालन हो। परिचालन भएपछि त उसले ठोक्नै पर्छ, ठोक्ने संसारमा।
ए
अनि के मार्ने लक्ष्य भयो तपाईँहरूको? जति जलिसक्यो, जति जलिसक्यो अब तर्साउने हो, अब भगाउने हो, थप नहोस् भन्ने हो।
तर केही गर्न परेन नि, 10 बजे आउँछ भन्दा बित्तिकै सबै मान्छे त भागा भएको
त्यो गरेको त्यो दिनु परेन। मान्छे मार्नुपर्छ भने जुन त अहिले तपाईँ नभनौँ, अहिले जुन पत्रिका मिडियाहरू र यो मौकामा चौका अनि विज्ञहरू र जुन यो नबुझिकन भेडाहरू छन्, नबुझिकन लाग्नेहरूले चाहिँ नि सेनालाई गाली गर्ने छन् नि। अब उनीहरूले के भन्छ अब क्वेसन, त्यस कारणले सेना त टाइम सेना परिचालन गर्ने संसारमा घोषणा हुन्छ क्या। मिलिट्री बाहिर सेना परिचालन भनेको संसारमा घोषणा हुन्छ, युएनसम्म पनि थाहा हुन्छ। सेना परिचालनमा भारतले सम्म थाहा हुन्छ, हाम्रो छिमेकी छ नि। अब अचम्म लाग्छ, राष्ट्रिय सुरक्षा परिषदको बैठक यहाँ भोलिपल्ट 24 गते पनि 24 गतेसम्म पनि बसेको छैन, उहाँ 23 गते इन्डियामा बसिसक्यो होइन। कस्तो अचम्म हेर्नुहोस्, कस्तो खालको कस्तो घामण्ड डिक्टेटर भइदियो भने हिटलर जस्तै भयो। हिटलर त सल्लाह गरेको थियो, कस्तो हुन्छ नि यो त मुसोलिनी जस्तै बिना सल्लाह एक्लैले निर्णय भयो, एक्लै निर्णय भयो क्या। इन्ट्रेस्टिङ कुरा, वान म्यानले सक्दैन, देउता भए पनि सक्दैन नि त। भगवान् हाम्रो हिन्दूहरूमा त देउता पनि एउटा छैन, धेरै बनाएको छ, एउटामा शक्ति छ, एउटामा ब्रह्मा वैष्णव भने अलग अलग शक्ति हुन्छ है भनेको नि त होइन। अब क्वेसन आयो, त्यसलाई हामी लामो भयो, त्यो छोडिदिउँ है। अब आयो क्वेसन आयो कि अब यदि त्यो 4 बजे गएर 4:30 दौडा दौड निक्लेको भए यहाँ त सेना निक्लिने साथै नमस्कार गरेर बस्छ भनेर नमान्नुहोस्। सेनाले त भगवान् त हामी त एपिसी बोकेर आउँछ, ट्याङ्कमै आउनुपर्छ।
भनेपछि ठुलो क्षति हुने होला फेरि,
हामी कर्फ्यू होइन, कर्फ्यूको हाम्रो लिमिटेसन छ। परिचालन भएपछि नेपालको ऐनले हामीलाई अधिकार दिन्छ। कर्फ्यूमा हामीलाई कर्फ्यूको बितोड छोड्नेलाई मात्रै हान्न अधिकार छ, घरमा हान्न सक्दैनौँ हामीले, घरको घरभित्र छिर्न सक्दैनौँ। परिचालन भइसकेपछि हामी जहाँ पनि जान सक्छौँ, जसलाई पनि पक्र्न सक्छौँ। उयो है कानुनी रूपमा त कतिवटा ऐन सङ्कट के अरे कतिवटा सिभिक ऐनहरू हाम्रो पहिले सङ्कटकाल घोषणा जस्तै अझ सङ्कटकाल घोषणा गर्नु पर्थ्यो, गरेन। सङ्कटकाल घोषणा गर्नु पर्थ्यो राष्ट्रपतिले होइन, राष्ट्रपतिले गर्नै पर्थ्यो। किनभने सङ्कटकाल घोषणा गर्दै यदि त्यो राति अलिकति बढ्ता सिरियस भइदिएको भए त सङ्कटकाल घोषणा नगर्दाखेरि त म्यासाकर हुन्थ्यो र त्यसलाई कानुनले हामीलाई अधिकार दिएको छैन। सङ्कटकाल घोषणा गरिदिएपछि तपाईँको अधिकार, तपाईँको हिँडडुलको अधिकार सरकारले नियन्त्रण गर्न सक्छ, तपाईँ बोल्ने अधिकार सरकारले नियन्त्रण गर्न सक्छ। हाम्रो सङ्कटकालमा चाहिँ सङ्कट संसारमा जब सङ्कटकाल घोषणा हुन्छ केही यो धारा हालेर रद्द निलम्बित हुन्छ।
निलम्बन हुन्छ।
अहिले धेरै धारा निलम्बित भएको छैन। यही नै कमजोरी। सेना परिचालन गर्दाखेरि चाहिँ नि सङ्कटकाल घोषणा गरेर गरिन्छ, जहाँ पनि त्यो ठाउँमा मात्रै
तर भूतपूर्व प्रधानमन्त्री प्रचण्डले हामीलाई सेनाले नजोगाएको भए हामीलाई किचिमिची पारेर मार्थे, हामीलाई जोगाउने नेता जोगाउने सेनाले सिंहदरबार पनि जोगाएन, सर्वोच्च पनि जोगाएन भनेर प्रश्न उठाए नि।
प्रश्नको। ओके पढ्नुहोस्। अब एउटा कुरा हो भने तपाईँले पञ्चतन्त्रमा के भन्छ, एउटा मान्छेले बाटो हिँड्दाखेरि एउटा के अरे सर्प जालले कक्रा भए देखेर उसले लिएर कोखामा राखेको छ, सर्पले टोकेर मारिदियो अरे के। हाम्रो प्रचण्डजीको समान त्यो प्रचण्डजी बचायो, बचाएको बापत प्रचण्डलाई टोक्नु भयो र तैँले किन जलाउने तपाईँहरू हो, राजनीतिक होइन, राजनीति हो कि होइन? जलाउने तपाईँहरू हो, राजनीतिक कारण त हो नि, परिस्थिति ल्याएको तपाईँले हो होइन र? आयो मेरो एजेन्डामा एजेन्डा छ, एजेन्डा तपाईँको हो भने त यसको दोषी तपाईँ होइन? कस्तो अचम्म कुरा गर्नुहुन्छ। आफूलाई बचायो तर उसले भन्यो भन्दा उहाँले त्यो कुरा आफै सेनाबाट भने भन्नुहुन्छ, किन भनेको त? सेना त तपाईँको दुश्मन हो। बलटार गिरिजाप्रसादको अगाडि तपाईँले भन्नुभएको थियो सेना त पृथ्वीनारायण शाहदेखि नै बलात्कारी सेना भन्नुभएको छ। यो कुरा छोडिदिएँ। अब क्वेसन के हुन्छ भने प्रश्न ठिक होइन,
तर उहाँले उठाएको प्रश्न ठिक हो नि त, नेताहरूले जोगायो, सिंहदरबार र सर्वोच्च जलायो,
दुईटा जोड्नु भएन भनेको यो अलग चिज हो। मान्छे जोगाउनु हाम्रो कर्तव्य हो, जोगाइदिउँ एक्सेप्ट।
सिंहदरबार र सर्वोच्च जोगाउनु कर्तव्य होइन।
अब छोड्नुहोस्, अब जाउँ हामी सिंहदरबार सर्वोच्चमा त हामी छँदैछ, के जोगाउने हो र? हामी चाहिँ भएको कहाँ छ भने त आगलागी। अब हामी जाउँ हाम्रो आर्मीहरूको ठाउँ सिंहदरबार शीतल निवास, त्यहाँ कहाँ को छ? गार्ड ढोकामा छ। सिंहदरबारको पनि अन्त छैन, कस्तो अचम्म, सिंहदरबारको भवनमा पनि छैन गार्ड, अचम्मको छ। पहिले पहिले मैले अस्ति भने दक्षिण ढोकामा खोलिदियो, नवागढ ढोका खोलिदिएर पुलिस बसेको छ, पुलिसले के गर्ने त्यहाँ? कहाँ पास जाँच्ने। पूर्व ढोका एउटा कर्मचारी आउँछ 9 बजे गृहको, म 3 2.5 वर्ष जी जाहिर खाएको सुरक्षा परिषदमा आउँछ, 9:30 बजे खोल्छ, 5:30 बजे पनि 5:30 बजे बन्द गर्दछ। म कतिचोटि त्यहाँ दौडेर हिँड्ने हुन पाउँदैन हजुर भन्थ्यो, म ढोका त्यहीँ छ मेरो है, त्यहाँ दौड्न जान्थेँ म त, निस्किन्थेँ बाहिर। अब त्यो छ अवस्था। अब हामी जाउँ पश्चिम ढोका मात्रै जाउँ। पश्चिम ढोकामा अहिले हामीले भिडियो हेर्दाखेरि पश्चिम ढोका लगाएको छ, लगाइसकेपछि त्यो अगाडि चोकमा जनता चाहिँ राइफल बोकेको पनि आइरहेछ, राइफल हिजोको राइफल बोकेर हिँडिरहेछ। पुलिसले के, पुलिस को भने त्यो पुलिसले भन्नु पऱ्यो नि त, आर्मीले भन्ने हो र गृहमन्त्री प्रधानमन्त्रीले भन्नु पऱ्यो नि त, प्रधानमन्त्रीले भन्नु पऱ्यो नि त, स्नाइपर आएको छ प्रधानमन्त्रीले भन्नु पऱ्यो नि त, स्नाइपर आएको छ होइन अनि सोद्धा भन्नुभयो भने त प्रधानमन्त्रीलाई पहिले थाहा थियो भने त्यो बेलामा मलाई त्यो बेलामा घटना थाहा थियो भने प्रधानमन्त्रीले एक दिन अगाडि दुई दिन अगाडि राष्ट्रिय अनुसन्धानमा किन उहाँले पत्ता लगाउनु भएन, किन भन्नु भएन, किन रोक्नु भयो?
को हुन् ती राइफल बोक्ने? घुसपैठ भएको छ, स्नाइपर आएको छ भनेर भन्नु, अत्याधुनिक स्वचालित हतियार प्रयोग भएको छन् भन्नुभएको छ पूर्व प्रधानमन्त्रीले। गृहमन्त्रीले हाम्रो आदेशै होइन भनिरहेको छन् त्यो बेलाको।
होइन भने आदेश त यो त यसरी त यो नेताहरूबाट देश चल्दैन भनेको नि। प्रधानमन्त्री सिडिओको कार्यालयको सिडिओको आदेश नभएको त पुलिस जाँदैन, पुलिस गएको बन्दुक बोकेर जाने पुलिसले हान्छ लास्ट स्टेजमा, आरओई रुल अफ इङ्गेजमेन्ट छ, हान्छ हान्छ, तर यसरी मार्न होइन। तपाईँले भने नि त अहिले पहिले पनि कुरा भने हामीले त्यो घचार्ने सिलले रोक्ने त्यो गर्दै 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 13, 14, 15, 20 हजार कति गोली हानेसम्म जम्मै मिलाएर त्यस्तो कहीँ हुन्छ? त्यस्तो मान्छेलाई त्यो ऊ मारे हो र, त्यो दुईटा सेना लडे हो र? पाण्डवनमा हाम्रो राति लड्दा हाम्रो 78,000 गोली खत्तम भएको छ, 78,000। भोलिपल्ट हामीले गने पनि खर्च भएको 78,000 खर्च भएको छ 3-4 घन्टाको लडाइँमा, त्यो त हुन्छ। अनि त्यहाँ चाहिँ 13, 25, 30, 25-30 हजार हतियार गोली गएको छ, लाइभ गोली होइन, अरू पनि बुलेट गोली, यो के अरे टियार ग्यासहरू गर्दाखेरि भन्ने आइरहेको छ बाहिर, हो होइन है। अब क्वेसन के आउँछ भने हामी जाउँ न, अब जाउँ हामी छोटो गरेर जाउँ दक्षिण ढोका। दक्षिण ढोकामा आएर बाहिर भनिरहेको टाइममा अब भित्रबाट उसले ड्याम नै हान्न सक्थ्यो, ढोका हान्नु पर्थ्यो भन्ने तपाईँहरूको विचार छ, तपाईँ होइन। भित्रपट्टि को छ? चिपसाप छैन त्यहाँ, सेनाको पनि आदेश हुँदैन त्यहाँ।
त्यहाँ को छ त्यहाँभित्र?
सिपाही छ।
सिपाही हल्दार एउटा होला, त्यहाँ हुन थालेपछि हल्दार सबै आयो होला। अनि छेउमा 50-60 गजमा के छ बायाँपट्टि क्वार्टर गार्ड छ, जहाँ 4-5 लाख गोली गठाएर मिसन गनमा त्यहाँ बङ्कर बनाएर बसिरहेको हुन्छ। त्यसले बुट्यो भने त्यहाँ त केही पनि बाँकी रहँदैन। हो टो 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 हान्यो भने त्यहाँ 4-5 लाखलाई हान्न सक्छ। जति भइभर कहाँ त्यहाँ स्टक हुन्छ, हाम्रो राख्ने ठाउँ त्यो होइन। पल्टनले सिपाहीले बोकेर आएको त अरू त त्यहीँ हुन्छ, क्वार्टर गार्डमै राखेको हुन्छ नि त होइन। क्वार्टर गार्ड भनेको कोत भन्छ हामी, कोत गार्ड। अब क्वेसन आयो त्यहाँभित्र एक बटालियन पनि छ, त्यो बटालियन आयो होला, त्यो बेलासम्म बटालियन आयो होला, भनेपछि एक प्लाटुन त्यहाँ अगाडि पोखरी राख्यो होला। अब यिनीहरूले ढोका बाहिर भित्रबाट हान्न थाल्यो भए के हुन्थ्यो? नम्बर 1 क्वेसन गरौँ, कति मर्थ्यो होला? हाने चाहिँ एकजना मार्ने भन्ने हुँदैन पुलिस आर्मीको त, हान्ने हो, हान्छ कहिले लास्ट स्टेजमा हान्छ, हामीलाई नै जब त्यो रोक्नै सक्ने अवस्था हान्ने हो। पुवाल छ भित्र आर्मीलाई के पनि हुँदैन, किन ढोका राखेको छ, त्यो त फलामे ढोका छ, ढोका ड्याङ ड्याङ गरेर देखाइरहेको छ यहाँ, त्यो ड्याङ ड्याङ हान्न सक्थ्यो पुवालबाट तान्दै। 10 जना त होला, नभए पनि त्यो क्वार्टर गार्ड नै छ, पछि त आइपुग्ला, पल्टन 3 नजिक आइयो होला, आइसकेको थियो होला त्यहाँ। तिनीहरूले हाने भए कति हुन्थ्यो? ल 50 जना थियो अरे जम्मै आइपुग्दाखेरि भन्नु एकछिनमा सुरु नभए पनि आधा 10 मिनट त आयो होला नि त। 50 जना मान्छेलाई कसैको आदेश चाहिँदैन ढोका हानेको भए 50 जनाले M16बाट हानेको भए 1 मिनटमा कति हुन्थ्यो? पुरै भद्रकालीसम्म लासै लास मात्रै हुन्थ्यो। त्यो गर्नुपर्छ भन्ने अहिले धेरैको मान्छेको भनाइ छ। अब दोस्रो कुरा फुटालेर गयो, फुटालेर गयो आगो लाग्यो भन्ने कोही गएको छैन, भित्र पसे, कसका विरुद्ध पसे? सेनाको विरुद्ध पसेनन्। आगो लगाउनु गएको कसलाई थाहा छ? सरकारको विरुद्ध जान्छ जहाँ पनि, उहाँ पनि देखाएन तपाईँको, श्रीलङ्कामा देखाएन, श्रीलङ्कामा आर्मीले हानेको भए त्यहाँ पनि 5-10 हजार मर्दैन थियो, बङ्गलादेशमा देखाएन, हाम्रो सिपाहीले पनि त्यही देखायो होला होइन। हामी त्यहाँ हान्यो त बङ्गलादेशमा श्रीलङ्कामा मार्यो त 5-10 हजार मार्यो, सेनाले मार्दैन भोलिपल्टि सरकारको विरुद्धमा भन्न थाल्छ क्या उसले होइन। अब त्यहाँ आगो लगाउनु गएको थाहा छैन। अब अहिले अर्को सिन भिडियोमा हेर्नुभयो भने अब भित्र पसेपछि जम्मै त्यो सिंहदरबार अगाडिपट्टि बसिरहेछ, कोही चढिरहेछ, गरिरहेछ होइन। अब त्यो बेलामा त्यहाँ कति 1-2 हजार मान्छे 2-3 हजार पुगिसकेका छन् त्यहाँ, त्यहाँ सेना छ। अब सेनाले अब सेकेन्ड फेज भित्र पसिसक्यो, भित्र रोकेन उसले त, नत्र भने त्यो शालिगबाट भुट्न थालेको भए त शालिगबाट उहीसम्म सेना भित्रबाट फुट्नु पर्थ्यो भन्ने धेरैको आयो। ओके, अब भित्रपट्टि पसेपछि हान्नु पर्थ्यो, आगो लगाएर हान्नु पर्थ्यो, कति मार्नु थियो, कतिमा आगो लागेकोलाई डाङ हान्दा माथि चढेकोलाई हानिदियो भने अर्कोले के गर्छ? अरू त हुल 50 3-4 हजार फौज जान्छ भने त सेनाले के गर्छ? ती क्वार्टरमा जब झम्टेर गयो भने त उसले भुट्छ, त्यो भुट्नु पर्थ्यो भन्ने कुरा आयो। त्यो चाहिँ गलत के भने अब पहिले हामी कुरा गर्नु, अब यसले गर्दाखेरि त्यो सिपाहीलाई दिमागमा के भयो, त्यो सिपाहीले निर्णय गर्यो, त्यहाँको हलदारले निर्णय गर्यो। एकछिन सुरुमा 2 मिनटपछि 10-15 मिनटपछि त्यहाँको लप्टन आयो होला, सुधार आयो होला भनौँ न एकछिनलाई, गणपति नै आयो होला भनौँ न, गणपति त एक ठाउँ मात्रै बस्छन्। उनीहरूले के निर्णय गर्यो? के आर्मीको उसले फोन गरेर सोध्छ त? उनीलाई के अधिकार दिएको छ भित्र छिर्न नदिने? अब उसले के गर्न सक्छ? उसले कि छिर्न दिनु पऱ्यो कि म्यासेकर गर्नु पऱ्यो, त्यस्तो विकल्प छैन। गोली आएपछि एकजनाले हाल्ने कुरा आउँदैन,
भने प्रधान सेनापतिले भने जस्तो यदि आर्मीले गोली चलाएको भए सयौँ नेपाली युवा मारिन्थे र विदेशी सेना आउँथ्यो।
सही होइन। त्यो सेकेन्ड पार्ट पछि कुरा, पहिले त गोली चलायो मान्छे मर्थ्यो, विदेश त सेकेन्ड पछि पार्ट हो, पछि कुरा त कसलाई थाहा, सेनापति आदेश दिने पनि होइन त्यहाँ।
सेनापतिले बोल्नुभयो भन्ने कुरा आइरहेछ, प्रधानपतिहरूसँग
सेनापति बोले त्यो सेनापति बोले को शब्दमा होइन होला त्यो। अब त्यो म पनि भन्छु मलाई, हामीले सिचुएसन पछि एनालाइसिस गर्नु त हो नि। सेना मेरो भनाइमा त सोध्नुहुन्छ भने मेरो विचारमा त्यो बेलामा भित्र बाहिरको फौलाई ढोका फोड्नुभन्दा अगाडि भित्रबाट सेनाले गोली हानेको भए तपाईँको उहाँसम्म, तपाईँको भद्रकालीसम्म लास बाहेक केही हुन्थेन, म्यासाकर हुन्थ्यो, कमसेकम 8-10 हजार 5 हजार मर्थ्यो। त्यो गर्नुपर्ने तपाईँको विचार थियो, तपाईँ होइन यो भन्नेले सिंहदरबार जोगाउनु पर्थ्यो। अब फोडेर भित्र पसेपछि आगो लगाउनुमा कसलाई थाहा छैन, दस्तावेज भन्ने कसलाई पनि थाहा छैन। त्यहाँ तन्ने देखिन्छ, अहिले भिडियो देखिन्छ नि, त्यहाँ हान्न त्यहाँ त आर्मी त सेना त त्यहाँ बटालियन तयार भइसकेको थियो, 15-20 मिनट 25 मिनटसम्म त बटालियन तयार भयो, कमसेकम 400 मान्छे त तयार थिए। 400को 700-800 मान्छे हुने ठाउँमा 400 त 500 त आइसक्यो होला। 500 मान्छे र क्वाड गार्डबाट मिसिन गनले भुटेको भए कति मर्थ्यो होला, कल्पना एकछिनलाई कल्पना गरौँ। अब अहिले मान्छेले भन्छ, प्रचण्डले भन्छ तैँले सिंहदरबार बचाएछ भने प्रचण्डको भनाइमा के आयो भने तैँले मान्छे मार्नु पर्थ्यो, प्रचण्डको छोराछोरी मरे भए के हुन्छ, प्रचण्डको भाइ बहिनी मरे भए के हुन्थ्यो? प्रश्न छ, हामीले जवाब दिनु पऱ्यो। तपाईँले फलाना फलाना विज्ञहरू बोलेका छन्, जस्तै तपाईँ धेरै लिनुहुन्छ नि नामहरू, उहाँहरूलाई सोध्नु पऱ्यो, उहाँको छोराछोरी परे भए उहाँ के भन्नुहुन्थ्यो मरे भए? कसैलाई पनि भन्नुहोस्, गाली गर्नेहरूलाई भन्नुहोस्, तपाईँको छोराछोरी भाइ परे मार्नु पर्थ्यो कि पर्दैन भन्नुहुन्छ, त्यहाँ मारे भए के हुन्थ्यो त?
तर भारत समानार्थ सेना नेपाली सेनाले नेपालका लागि होइन भारतका लागि काम गर्यो, विदेशका लागि काम गर्यो भनेर आरोप लागिरहेछ।
मारे भए के हो? छोडिदिनुहोस् न, आरोप लगाउनु छोडिदिनुहोस् न। तपाईँ भन्नुहोस् न, तपाईँ त बुद्धिजीवी मान्छेले त्यो दिनमा मार्न पर्ने कि नमार्ने दुइटा यहाँ र सत्यले निवासमा सबैजना हामी स्वयं यताको मार्ने हो, त्यो पुलिसको 3-4 जना पुलिसले हान्थ्यो, त्यो पनि 8-10 जना त मार्थ्यो नि त, मार्न पर्थ्यो, मार्थ्यो।
तर टुलो टुलो हेरेर बस्न नि मिल्छ,
अब के कहाँ टुल्टो हेर त, के गर्यो त सेनाले? सेनाले गर्ने त्यहाँ अनि एकछिन अब आगोमा जाउँ।
आगो पनि निभाएन,
शीतल निवासमा पनि त्यही हो, शीतल निवासको त भिडियो हेऱ्यो भने त भित्र सबै गइरहेको छ, हानिसकेपछि त हाने। शीतल निवासमा एउटा हवाई फायर गरेछ र त्यो आगो लागेको शीतल निवासको त्यो अगाडिपट्टि अलिकति लागेको है, त्यो नि यतापट्टि अब आयो। त्यस कारणले त्यो मान्छे अन्त जोडेन, सेना खटेकै छैन, सेना खटिने त्यहाँ खटेको सेनाको काम मार्ने हो, बचाउनै पर्थ्यो। त्यो सिंहद्वारको बारेमा थाहा छैन, ढोका छिर्नु ढोका मात्रै बचाउनु दिएको अचम्म छ। अब ढोकाबाट मारेको भए तपाईँ के भन्नुहुन्थ्यो? तपाईँले चिप्स माऱ्यो भन्थ्यो र चिप्साले तपाईँले भन्यो भने चिप्साले भन्यो भने थाहा छैन, तर तपाईँको विचारमा भोलिपल्ट यहाँ 4000 मान्छे मारिएको भए सिंहद्वारको अगाडि भद्रकालीमा 4-5 हजार र उसमा भित्रपट्टि 2-4 हजार सिंहद्वारमा र उसमा 2-3 हजार मारिएको भए या 2-3 सय नै मान्नुहोस् न, गोली चलेपछि त त्यो मान्छे झम्टेर आर्मी जान्छ, बौला भिड त बौला हुन्छ, त्यो त कहाँ जान्छ, गोली बन्दुक खोज्न जान्छ।
सेनाले मान्छे मार्यो भन्थ्यो।
क्वार्टर ती छ, 10-15 कदममा क्वार्टर छ, 15 कदम भिडले त क्वार्टर के गर्छ, झम्टिन्छ नि, हतियार खोज्न जान्छ। खोज्दाखेरि त्यहाँबाट उसको त ऊ त बङ्कर छेउमा यसो राखेर मिसिनगन लिएर बसेको छ। मिसिनगनले भुटेपछि के हुन्छ त तपाईँ भन्नुहोस्? उसले आफू बच्नको लागि के गर्छ, मिसिनगनै चलाउँछ उसले। M16ले भ्याउँदैन उसलाई, M16ले के हुन्छ, M16 10 सेकेन्डमा 30 जना मार्ला। मिसिनगनले त 10 सेकेन्डमा त एउटा मिसिनगन त भ्याउँछ, बाट टाटा टाटा जिपिएमजीहरू छ, बाट लाइन भएको गोली भएको ड्याङ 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 हानेको हाने, अर्कोले जोड्दै जान्छ, लाइन जोड्दै जान्छ, हान्दै जान्छ, 400-500 हजारमा गोली त चाहिँ जान्छ एउटाबाट थप्दै जानु त हुन्थ्यो होइन। अनि इफेक्टिभ हुन्छ, हाम्रो गोली नै खेर जान्छ। यो हतियार अर्कै है, 5.56 इफेक्टिभ हुन्छ यो हतियारहरू है। यो होइन नम्बर 1, त्यो गल्ती त्यो चाहिँ नि हुँदैन थियो। त्यस कारण त्यो कसले निर्णय गर्यो, त्यहाँको सिपाहीले हल्दारले, सिप साहबले होइन, सोधेर अर्डर लिने हो र त्यो घटना घटेको ठाउँमा त्यो गेटमा मैले त बस्दाखेरि मेरो तपाईँको गेटको पालेले अर्डर भित्र तपाईँको अर्डर लिएर फर्किन्छ कि त्यहाँ बचाउन खोज्छ बा छोडिदिन्छ होइन, छोडेर भित्र आउँछ। यो पार्ट छोडिदिनुहोस्। त्यसले विदेश सेना त सेकेन्ड मान्छे मर्नु, विदेश सेना आउनु नआउनु मतलब हुँदैन, हाम्रो नेपाली मर्नुहुन्छ कुरा त्यो आयो क्या।
यो भइदिए भए विदेशी सेना आउँथ्यो
विदेश सेना त भोलि त यो नै आउँथ्यो नि।
भने नेपाली सेनाको कर्तव्य नेपालीले जोगाउनु थियो
4-5 हजार 4-5 हजार अनि 4-5 हजार मान्छे मरेपछि 400-500 मान्छे मरेपछि त युएन त आइहाल्थ्यो नि। अनि युएन आउने भनेको आउँछ? सुरक्षा कसको सुरक्षामा चाहिँ मैले पहिले भनिसकेँ, हिमालयसम्म सुरक्षा, भारतको सुरक्षा यही हो, यिनीहरूले बोलिसकेको छ।
भने सेनाले बडो सावधानीपूर्वक जे गर्यो ठिक गर्यो सिपाहीले।
अरू सेनाले सेना नभन्नु, त्यो सिपाहीले, त्यो हवलदारले, त्यो पल्टनले म्यासाकर नगरेर शीतल निवासको पल्टनले चाहिँ शीतल निवासमा दायित्व भिआइपी छ नि, भिआइपीलाई पहिलो काम भित्र बस्ने जज साहबहरूले के गर्यो, भिआइपीलाई थाहा छैन जनतालाई भिआइपी दिएर पुलिस खाना अगाडि पुलिस खाना लगेर ऊ त्यो अर्को घरमा पुलिस खाना लगेर भित्र ढोका भित्रबाट लगेर ग्यारेजमा पुलिसको ठ्याक्कै नै छ नि तालिम लगेर भैरवनाथ पुर्याइसकेको छ, थाहा छैन कसलाई पनि है। बुढालाई ढाक्दा अब त्यो कमजोर होला नि, के गरेर बोकेर लग्यो, के गरेर लग्यो, घचाएर लग्यो, झ्यामझ्याम पारेर लग्यो, के गरेर लग्यो। काम त्यही हो, भिआइपी त्यहाँ चाहिँ भिआइपी सेक्युरिटी नै काम हो, घरै छोडिदिए पनि हुन्छ हामीले।
भने सेनामाथि यो प्रश्न उठाउनेहरूले कुरा नबुझेर उठाइरहेछन्,
नबुझे होइन, बुझेर जानी जानिकन नेपाली सेना हिमालयट गर्न पाइयो भने विदेश सेना आउन पाइन्छ भन्ने र क्रिस्चियनको युएको लक्ष्य पहिलेदेखि पृथ्वीनारायण शाहको टाइमदेखि नेपाली सेना भएसम्म यहाँ हिन्दू धर्म बौद्ध धर्म मासिँदैन भन्ने छ है।
सेनालाई विवादमा ल्याउनु।
त्यस कारण त सेनामा जहिले पनि गाली गरेर माओवादीले पनि त सेनामै गाली धर्ममै गाली भयो नि पहिला, भयो कि भएन है।
हजुर,
प्रधान अहिले पनि त सेनाले गाली गर्ने त्यही समाज छ। अब यो पाटो त्यो मारिन पर्थ्यो, सिंहद्वारमा आगो लगाउनु दिनु, आगो लगाउनु हान्नु पर्थ्यो भन्ने मान्छेहरू, आगो लगाएपछि भुट्नु पर्थ्यो भन्ने मान्छेहरूको छोराछोरी, तिनीहरूलाई प्रश्न हो, तपाईँको छोराछोरीलाई जनताको छोराछोरी मारे भए हुने तपाईँको छोराछोरी अनि आएर सेना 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 परिचालन भएर ट्याङ्क लिएर आइसकेपछि नमस्कार गर्छ भन्ने गफ नदिनुहोस्। आर्मीले नमस्कार गर्छ भने कोही पनि आर्मी आउँदैन बाहिर, काम गर्नै आउँछ, बुझ्नु कुरा।
अब यो कुरा प्रश्न भयो जर साहब।
यो प्रश्न अब आउनु दुइटा हो।
अब कुरा रह्यो,
अब त्यसपछि तपाईँको के हो भने यो त्यो घटनाको त्यो भयो। अब बेलुका आर्मी चाहिँ यदि 4 बजे 4:30 बजे घोषणा गरेर हामी आयौँ भने वार निस्केको त धेरै मर्थ्यो।
यस आर्मीले जे गर्यो ठिक गर्यो,
गर्नुपर्ने तरिकै यही हो, संसारमा गर्ने आर्मीको तालिमै यही हो। परिचालन गर्नुभन्दा अगाडि सूचना हुन्छ, जानकारी हुन्छ।
तर क्रान्तिलाई धोका दिने काम चाहिँ राजनीतिज्ञहरूले गरे होइन त,
राजनीति गर्दाखेरि त अब अहिले राजनीति नै, राजनीति ले के बुझेन, देश खत्तम भयो भने राजनीति खत्तम हुन्छ भने बुझेन यिनीहरूले।
अधुरो रह्यो नि त यता फेरि।
यिनीहरूले भन्थ्यो देशमा धमिलो माछा पार्न पायो भने फेरि केपी प्रचण्ड सेना आउँछ भन्ने पर्यो, काङ्ग्रेस तिनटै त हो भन्ने पर्यो, त बुझेन। एउटा यस्तो अवस्थामा यस्तो देशलाई यस्तो भाँडा बहिलो गरेपछि फेरि प्रचण्ड अहिले आउँछ भन्ने जुन भएको छ।
अब यो डरलाग्दो कुरो। अब यो अब अर्को पार्टमा के गरौँ भने पुलिसका 1200 हतियार खोसिए होइन।
ल अब अर्को जाउँ, यो पार्ट छोडिदिउँ,
यति बेला प्रचण्डको सुरक्षा सरकारले खोसेपछि वाइसिएलले प्रचण्डको सुरक्षा दिन थाल्यो, वाइसिएललाई विभिन्न तालिमहरू दिन थाले प्रचण्डले अथवा माओवादी पार्टीले भन्ने सार्वजनिक भइराखेको छ। अब कुरो डरलाग्दो कुरो के भयो भने पुलिसका 1200 हतियार हराउने, वाइसिएल एक्टिभ हुने अनि तालिम दिने, प्रचण्डको सुरक्षा वाइसिएलले गर्ने। जज साहबले ख्याल गर्नुभएको छ नि, टिओबी लेखिएका टी सर्ट लगाएकाहरूको आक्रमण र उनीहरूले गरेको त्यो नारा जुलुस डरलाग्दो छ। जातीयताका कुरा उठिराखेका छन्, पूर्वतिरका विभिन्न भिडियोहरू सार्वजनिक भइरहेछन्। अब त्यो पुलिसको हतियार हराउनु, प्रचण्डलाई वाइसिएलले सुरक्षा दिनु, यस्ता यस्ता डरलाग्दा कुराहरू आउनु, यसले के सकेको?
यसलाई अब हामी विषय गरौँ। अब क्रान्ति अधुरो भइसकेछ, बच्चालाई बिचबाट झिक्यो, बच्चा 9 महिना पुगेको थिएन, पेटबाट झिक्यो, बच्चा 6 महिनाको बच्चालाई झिक्यो, 6-7 महिना बच्चालाई पनि उनीहरूले भेन्टिलेटर राखेर बचाउन सकिन्थ्यो, बचाएन, क्रान्ति मारिदियो। यसमा ठुलो हात चाहिँ राष्ट्रपतिजीको छ। उहाँले जुक्ति गर्नुभयो, उहाँले मारिदिनु भयो कि क्रान्तिलाई मान्ने हुन्थेन। त्यसपछि उहाँले ल्यान्डिङ गर्न खोज्नु भएन, उहाँले ल्यान्डिङ भन्ने ठाउँले फेरि प्रचण्ड केपीले सरकार बनाउन पाउने ल्यान्डिङ गर्न खोज्नुभयो।
तर है डिस्टर्ब गरे होइन जज साहब, आर्मीभित्र माओवादीबाट समायोजनमा जानुभएका एमबहादुर अधिकारीको कारण यो भएको हो।
एकछिन
प्रचण्डले रातभरि सेनापतिसँग कुरा गरेर संविधान जोगाए भन्ने छ, एमबहादुर अधिकारीले विद्रोह गर्न खोज्दै थिए, सेनाले निगरानीमा राखेका थिए।
अब एकछिन पाउनुहोस्।
यो यहाँ छ नि त कुरो त।
अब त्यसो हो भने सेनाको सैनिक अब अहिले एमबहादुर के हो, नेपाली सेनाको हो।
हो,
त्यसो हो भने प्रमाण दिनुहोस्, हामीलाई प्रमाण दिनुहोस्, मलाई दिनुहोस्। भोलि नै एमबहादुरलाई कोर्ट मार्शल गरेर जेल हाल्छौँ हामीहरू।
तपाईँहरू रिटायर्डले
किन जसले पनि निवेदन दिनु पाउँछ, दिनुहोस् न प्रमाण। किनभने सेनाभित्र पछि उहाँलाई के लाग्छ, सैनिक लाग्छ। उहाँ अहिलेसम्म उहाँको माओवादीसँग सम्बन्ध छ भने त डर लाग्दो हो, सेनामा त राजनीति गर्न पाइँदैन भने सेनामा उहाँलाई बर्खास्त गर्न सहिलो भयो, सहिलो सहिलो भयो।
बाहिर आइरहेको छ नि त व्यापक, यहाँले पनि हेर्नु भएको।
दिनुहोस् न प्रमाण। नम्बर 1, अपराध कहाँ भने त्यस बेलामा प्रचण्ड सरकार केपी सरकारको बेलाबाट के अपराध भयो भने पहिले 7 दल सहमति भइकन समायोजनको बैठक बसिकन समायोजनको कमिटी बैठाइकन युएन बसिकन फुल कार्यालयसम्म दिने भनेकोलाई प्रचण्डले ब्रिगेडियर दियो। त्यो बेला त्यहाँ चिफ साहबको घात हो, त्यो बेला तत्कालीन जो चिफ साहब थियो राजेन्द्र छेत्री को थियो, त्यो घात हो, प्रचण्ड को थियो। जब कि 7 दल छ नि त, 7 दलले सहमति भएको छ, सबै दल सहमति भएर बनेको छ कमिटी, रामशरण ईश्वर पोखरेल सबै बसेको कमिटी छ होइन। त्यो कमिटीले भनेपछि उहाँले ब्रिगेडियर किन दिनुभयो नम्बर 1। त्यसपछि अस्ति केपी ओलीले के थप दिनुभयो, त्यो कानुन सहमत छैन, चिफ साहबले मान्नुहुन्थेन, ल भयो। अब अहिले एमआर कहाँ छ? फौज एमआरसँग छैन, किन त्यहाँ त फौजको फुल गरेर भन्दा माथि ठाउँै छैन। फौज कहाँ छ त? फौज छुट्टै दैवी प्रकोप उद्धार छ, उसले तालिम पनि अलिअलि आर्मीको ट्रेनिङ छ, ऊ दैवी प्रकोप उद्धार बाहेक उनीहरूसँग अरू काम सिकाएको पनि छैन, उनीहरू लडाइँ लड्ने तालिम पनि छैन। सैनिकको सैन्य तालिम त अलिअलि हुन्छ। उनीहरू के छन्, 10 वर्ष माओवादीमा थियो भने 10 वर्ष नोकरी जोडिदिएको छ, 7 वर्ष 6 वर्षमा त अहिले अर्को 10 वर्षमा पेन्सन पाएको छ उसको, पाइसक्यो। अब तिनीहरू रिटायरमेन्ट टाइम भइसकेको छ है, अब हुन्छ बिस्तारै रिटायर हुन्छ, कति छन् तिनीहरू? ती जम्मै कसैले पनि आजसम्म एक दिन पनि उनीहरूले राजनैतिक चरित्र देखाएको छैन। तीमध्ये कसैले पनि छ नि राजनीतिक चरित्र देखाउँछ कोर्ट मार्शल हुन्छ। ती जुन तल छन् धेरै रिटायर भइसके होइन, धेरै रिटायर भइसके जति छन् तिनले आजको दिनसम्म मैले बुझेअनुसार, त्यसलाई म आर्मीमा त छैन, मैले बुझेअनुसार ती टोलीहरूलाई त्यसको कमान्डरहरू चाहिँ आर्मीकै छन् है, कमान्डर अफसरहरू त आर्मी। आजसम्म त्यसले कहिले पनि गैर सैनिक चरित्र राजनीतिक चरित्र देखाएको छैन, कोहीसँग सम्पर्क भएको हामीसँग प्रमाण छैन भनेको चाहिँ छोडिदिनु त्यो पाटो। अब एमआर कहाँ छ? एमआर त हेडक्वार्टरमा काम छैन, त्यो दरबन्दी नै छैन, दरबन्दी उसले जग्गा लगाएर राखेको छ, उसको त्यो सम्पर्क गर्नै सक्दैन उसले प्रचण्डसँग गोप्य रूपमा गरे मात्रै हो, त्यहाँ गर्न सक्दैन। अब उसले ल भइगयो सिन्स होइन, कसरी जोगाउन थाहा छैन, उहाँले गरिहाल्यो।
रातभरि सेनापतिसँग कुरा गरेर संविधान कसरी जोगायो त प्रचण्डले?
ऊ दुर्गा प्रसादले पनि दिनभरि गरेँ भन्थ्यो है, सबै भन्यो भन्छन्। अब क्वेसन भन्ने भयो, अब क्वेसन अब होइन त्योभन्दा क्वेसन के हो भने यदि एमबाले हामीलाई आर्मीलाई धम्की दियो, म विद्रोह गर्छु भने उसको फौज त उसको अन्तर्गत छैन, त्यो फौजलाई आर्मीले के गर्छ त्यो दिनमा?
वाइसिएललाई तालिम दिन थाले, कोर्ट मार्शल गर्थे,
सबै अन्धकै पहिले सशस्त्रले बिदा गर्दा आर्मीले गएर तोप ट्याङ्क लगाएर गएर थाहा याद छैन तपाईँलाई? सशस्त्रले एकचोटि रासन खत्तम भयो भनेर गर्दाखेरि सेना गएर ट्याङ्क लगाएर घेरा होइन।
थाहा छ। हो,
विद्रोह गरिसकेपछि सेनाभित्र विद्रोह गर्नु खोज्नेले विद्रोह गरेर के हुन्छ ल भाइ, त्यसले के गर्ने? त्यसले भोट दिन्छ आर्मीले, त्यो विद्रोह गरेको 15 मिनटमा त्यहाँ विद्रोह गरेको वरिपरि स्ट्याङ्क राखेर आर्मीले त्यो कहाँ छ अहिले देवको त्यहीँ कतातिर कुन ठाउँमा छ, कोही त बाटो निर्माणतिर छन् धेरै जस्तो है, ती सबै सङ्गठित पनि छैनन्। बुझ्नु कुरा बाटो उहाँ त्यो फास्ट ट्र्याक त कता कता सरेका छन्, तिनीहरूले तिनै भोट दिन्छ, सोध्नै पर्दैन। यिनीहरू विद्रोह गर्छ घेराबन्दी, ती कमान्डर बटालियन कमान्डर छ नि, त्यसैले त्यसलाई घेराबन्दी गरिदिन्छ, भाग्न हतियार बोक्यो हतियार फाल्न पनि हानिदिन्छ। यो कुरा छोडिदिनुहोस् है। अब प्रचण्डले जेमा राजनीति गर्नु डरलाग्दो कुरा छ, त्यसले देशलाई उहाँलाई विनाश गर्छ पछि गएर क्या। हरेक देश त देश चाहियो, सेना चाहियो, सबै चाहियो नि, त्यो चाहिएन, पुलिस चाहियो। प्रचण्ड विचारमा के पनि चाहिँदैन भन्ने भयो क्या, यो केही पनि चाहिँदैन भन्यो भने देश
उहाँले त सुरक्षा पनि वाइसिएल राख्न थाल्नुभयो, तालिम पनि गराउन थाल्नुभयो, 1200 हतियार पनि हराएको छ, डर लाग्दो छ नि।
अब सुन्नु, अब आयो अहिले मैले पनि अब सुन्नु, अब डर लाग्दो स्थिति अबको अगाडि जाउँ हामी, त्यो घटना त घटिसक्यो। अब हामी जाउँ यतापट्टि के भइदियो, एनजिओको 6 महिनामै बच्चा निकालिदिनु भयो, 5 महिनामै। दोस्रो कुरा के गर्नु, त्यसलाई चाहिँ भेन्टिलेटरमा राखेर त्यो बच्चालाई जीवित बनाउन खोज्नु भएन। 7 महिना बच्चालाई सकिन्छ नि, प्रधान साहब पनि 7 महिनामा जन्माए त हो नि, गर्नु भएन। अब के गरिदिनु उहाँले, चुनावी सरकार गठन गरिदिनु भयो। अब जेनजीको आफ्नो सरकार बनाएन, गल्ती गर्यो। क्षमता भएको मैले पाएँ, क्षमता भएको त उहाँ नै सही भनेको थिएँ मैले, होइन त मलाई याद छ नि। अब अहिले आएर के भयो, उहाँले चाहिँ म संविधानबाट बात के गर्न सक्दैन भनिदिनु भयो होइन, आफू असंवैधानिक बन्ने भनिदिनु भयो। अब यहाँ अब यो सरकार त कायम छ, अब यही सरकार बन्नुभन्दा अगाडि क्रान्ति भयो भने के हुन्छ,
फेरि अर्को क्रान्ति,
जेनजी त अधुरो छ, भएपछि अर्को बच्चा त जन्माउनु पर्यो, मरिसके जेनजीको झन् बढ्छ, अबको त झन् बढ्छ, अबकोमा त यही 4-5 हजार होइन, 40-50 हजार लाख लाख जन्मिन्छन्। अबको त जेनजी होइन, सबै जन्मे। अबको त 40 वर्ष नआएका, 40-45 वर्ष जसको फ्युचर छैन, त्यो देशमा विखण्ड, देश खत्तम भइरहेको अवस्थामा केही फ्युचर छैन। अहिलेको त बच्चाले हामी पढेर के गर्ने भन्नेमा छ, अब पढेर बिगार भइसकेका मान्छे पनि छ नि त, ती मान्छेहरू निस्क्यो भने अवस्था चाहिँ के हुन्छ, के तपाईँ विचार गर्नुहोस्। त्यसपछि भारत ल्याउने हो कि कहाँ ल्याउने हो, छोडिदिनुहोस् छैन, छोडिदिनुहोस्।
अझ त्यस्तो दिन आउँदैछ है।
आउँदैछ, 100% आउँछ, 100% आउँछ। यदि अहिले तुरन्तै सोचेन भने यो गर्नुपर्ने अहिलेको अवस्थामा यो चुनाव चाहिँ चुनावको सरकार बन्नु हुन्थेन, यसलाई क्रान्तिकारी सरकारै बन्नु पर्थ्यो।
गर्नुपर्ने के, यो सरकारले गर्नुपर्छ के? अब
गर्नुपर्ने अब क्रान्तिकारी सरकार के चाहिँ अहिलेको यो अहिलेको जुन त्यो चुनाववाला त्यो निर्णय खारेज हुनु पर्यो है, खारेज हुनु पर्यो। त्यस पनि अनि त्यसपछि टेक्निकल कारण पनि खारेज देखाउन सकिन्छ। तेस्रो कुरा अब त्यसपछि देशको माग के हो, देशको माग अहिले के गर्नु पर्यो, जनमत गरिदिनु पर्यो, गर्नु परेन, जनमत गर्नु पर्यो। अब अहिले चुनाव होइन, जनमत घोषणा गर्नु पर्यो, जनमत पोइन्ट राख्नु पर्यो, प्रत्यक्ष प्राइम मिनिस्टर या अहिले कन्टिन्यू होइन र, इस्युहरू धर्मनिरपेक्षको इस्यु छ।
तपाईँ यसो भन्नुहुन्छ केपी ओली चाहिँ संसद पुनर्स्थापना गर्नेतिर लागिरहेछन्, शेरबहादुरहरू
केपी ओली कोही पनि, केपी ओली कोही पनि होइन, केपीहरू त उनीहरूले त्यसमा उनीहरूको जिन्दगीमा आजन्म सत्ता भनेको यस संविधान दिएको छ उनीहरूलाई, त्यो छोडिदिनुहोस् न। हामी जनताको कुरा जाउँ न, हामी जनतामा जाउँ न,
होइन, तर उनीहरूले सिट ठाडो त पारिसके, त हुङ्कार गरिसके।
पार्छ, पार्न दिनुपर्छ। अब त्यसपछि उनीहरू जब सक्रिय हुन सक्दा के हुन्छ, अब फ्रिक्सन बढ्छ नि त, उनीहरू चुप लागेर बस्दा फ्रिक्सन घट्थ्यो नि त। अहिले उनीहरूले उत्तेजना गरिरहेको छ, म केमा बनाइन्छ भने मैले भनेको हुनाले अब के उनीहरूले कसलाई उक्साइरहेछ, युवालाई।
महेश बस्नेतको हेर्नु जेनजीलाई
युवालाई उक्साउनु हुँदैन। 18-20 वर्षमा तपाईँलाई उक्साएर तपाईँ पनि बौलाउनुहुन्छ, नम्बर 1, ठीक छ। उक्साएर केपी ओली र महेशजीले केपीजी र उहाँले उक्साइरहेको थियो, गलत भइरहेको छ। अब प्रचण्ड चाहिँ यो दुइटा जुजुन माछा मारौँ भन्नेमा गइरहनु भएको छ। शेरबहादुर कङ्ग्रेस त त्यसै पनि छँदैछैन, मृतकको पहिले मृतकको, अरूले जनताले मात्रै भोट दिइरहेको हो है। कङ्ग्रेस त त्यसै पनि छ, मृतक थियो, मृतकै छ, त्यसलाई कसै पनि जीवन जल कसले हालिदिन्छ कि भन्नेमा छ, कति जीवन जनताले मात्रै हालिदिने त्यसलाई जहिले पनि है, छोडिदिनुहोस्। अब क्वेसन छ नि, अहिले केपी ओली एमाले भन्दैन, केपी ओली र महेश मात्रै भन्छ, अहिले कसले पनि उक्साइरहेको छैन, दुईजनाले उक्साइरहेको छन्। प्रचण्डले मौकामा यो हाम्रो एनजिओ कहिले के भन्छ, कहिले आर्मीलाई खत्तम पारेको छ, कहिले आर्मीलाई बचायो बचाएन भनेको छ।
अब कहिले तालिम गराउन थाल्यो।
अब आयो, अब यो डरलाग्दो कुरामा नेपालको सबभन्दा डरलाग्दो अवस्था अहिले के छ भने यतापट्टि उहाँले वाइसिएल के को लागि भनेर उहाँले स्वीकृति लिएर बस्नु भएको छ भने वाइसिएल चाहिँ कुनै पनि दलले युवा गर्न पाइन्छ। हुन त वाइसिएल यो कम्युनिस्ट लिग खोल्न दिनुहुन्थेन, यो जहाँ कम्युनिस्ट राज्य मात्रै हुन्छ, कम्युनिस्ट लिग भन्ने हुँदैन। यहाँ कम्युनिस्ट लिग खोल्न दियो सरकारले, कम्युनिस्ट लिग हुँदैन, युवा सङ्घ हुन्छ, युवा सङ्गठन हुन्छ है, कम्युनिस्ट लिग भन्ने हुँदैन। यो सिर्फ कम्युनिस्ट कन्ट्रीमा मात्रै वाइसिएल खोलेको हुन्छ। यो गर्न दिनु नै गल्ती थियो है, गिरिजा प्रसादले दियो, जे पनि दिन्थ्यो उसले त है। अब आयो, अहिले के आइरहेछ भने उनीहरूलाई ट्रेनिङ सुरु गर्यो उसले। अनि प्रचण्डलाई दिएको सरकारले दिएको जति सुरक्षा त नियमअनुसार जति जति दिएको छ बिजान्ती छ नि, त्यो बाहेक उसले अरू सुरक्षा फौज, त्यो सरकारले दिएको सुरक्षाको फौज बाहिर उसले आफ्नो निजी सुरक्षा फौज राख्न सक्दैन। फौज नभनौँ, सुरक्षा ग्रुप राख्न सक्दैन। सरकारले किन दिइरहेछ? फौज नभनौँ न, सुरक्षामा केटाहरू हिँडाउँछ नि उसले, राख्न सक्दैन। दुईवटा त कसले निर्णय गर्ने त,
प्यारालाल पनि हो त होइन,
कसले गर्ने? अनि उसलाई अधिकार छ त एउटा सिभिलियनलाई प्रचण्डको सुरक्षा दिने हतियारले कि बिना हतियारले कि वाइस युक्सीको अनाम कमान्डले कि केले उसलाई अधिकार छ? प्रचण्डलाई बचाउने जिम्मा कसको हो त? अब सरकारको भयो भने त्यो भए जति फौज उनीहरूले प्लान गरेर प्रचण्ड र सरकार भएकै बेला बनाएको नियम हो, एकजना भनेर दिएको, बढी लानै पाउँदैन थियो, उहाँले बनाएको नियम हो नि त। त्यसलाई प्रचण्ड सरकारमा थियो क्या, माधव कुमार हुनुहुन्थ्यो कि केपी थियो हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो, कोही त थियो नि त। त्यो उहाँहरूले बनाएको नियम होइन, मैले सल्लाह गरेर बनाएको होइन। त्यति मान्छे रहेको छ र त्यति मान्छेले थ्रेट भएर पक्का थ्रेट फेला पाऱ्यो भने सरकारले थप्छ, जहिले तपाईँलाई पनि दिन सक्छ। अहिले थ्रेट छैन, जति थ्रेट छ त्यो अनुसार दिइसक्यो, देखिएको थ्रेट। अब त्यसमा अर्को सिभिलियनले निजी गार्ड राख्न सक्दैन या 4 3 ग्रुप 3 को राख्न सक्दैन, त्यो भने सरकारबाट हट्नुपर्छ, जे दिनुपर्छ सरकारले। अब दुईवटा बस्दैन। दोस्रो, सिभिलियनले व्यक्तिगत सुरक्षा दिन सक्दैन, उसको हतियार हुँदैन, उसले के गर्ने? अब वाइसिएल भनेको के को लागि स्वीकृति भएको छ? युवा सङ्घ भनेर स्वीकृति भएको छ, त्यो सुरक्षाको लागि भने स्वीकृति भएको छैन।
पार्टीको भातृ संस्था भनौँ न,
भाइ संस्थाले चाहिँ सुरक्षा दिने प्रचण्डलाई भन्ने स्वीकृति भएको छैन। नेपाल सरकार ग्रुप थ्रीहरूले गार्ड दिने सुरक्षा स्वीकृति छ, छैन होइन? सेक्युरिटी गार्ड दिने सुरक्षा उसलाई छैन। नम्बर 1, कानुन गैर कानुनी भइसक्यो। नम्बर टू अहिले मैले आएको उसलाई चाहिँ तालिम गराउँदैछ। के तालिम? तालिममा के आएको छ भने एउटा स्टाफ उरे, एउटा सेक्युरिटी रे होइन, के एउटा rescue staff security, rescue security के भन्छ।
rescue
स्टाफ भने के अरे भने चाहिँ नि उनीहरूले जासुसी गर्ने, गुरिल्ला वारफेयर गर्ने होइन, अनि गुरिल्ला वारफेयर जासुसी के तिन चारवटा पोइन्टहरू आइरहेको छ, हो होइन है। त्यो गर्नलाई नेपालको संविधानले अहिले दिन्छ कसैलाई? दिँदैन, सरकारलाई मतलबै छैन। इभन दुर्गा प्रसाईले अर्को एउटा सलामी खाइरहन्छ, त्यो गर्न कानुनले दिन्छ? दिँदैन, कानुनले दिँदैन।
मतलबै छैन।
कानुनले स्कुलको ड्रेस लाएर स्कुलकोमा हुन्छ, स्काउट दिएको छ, अर्को ऊ के भन्छ स्काउट शिक्षा मन्त्रालय अन्तर्गत छ, एनसिसी शिक्षा मन्त्रालयको खर्चबाट आर्मीले गराउँछ। भनेपछि अब त्यसलाई यो ट्रेनिङ गराउनु भनेको अब जनसेना, नयाँ जनसेना खडा गरेको मान यदि हो भने वाइसिएललाई उहाँले तालिम गराउनै सक्दैन। त्यो पोलिटिकल भातृ सङ्गठन हो। पोलिटिकल भातृ सङ्गठनलाई उहाँले कुनै पनि पोलिटिकल सचेतन गर्न सक्नुहुन्छ। टाइम टाइममा उहाँले एमाले भन्छ नि, उहाँले पोलिटिकली मोटिभेट गर्न सक्नुहुन्छ होइन। चुनाव हुने टाइममा चुनावको बारेमा उहाँले तालिम गर्न सक्नुहुन्छ। चुनावमा हामीले कसरी सुरक्षा, हामीले जनतालाई कसरी ल्याउने, के ल्याउनेहरू होइन, त्यहाँ कसरी धाँधो नदिने त्यो अधिकार छैन त सक्छ। त्यो तालिम संसारमा गर्छन्, त्यो त्यस्तो तालिम हुन्छ। तर उसले सेक्युरिटीको तालिम, सुरक्षाको तालिम या हतियारको तालिम या गुरिल्ला वारफेयर तालिम, कुनै पनि तालिम भनेको नेपालको संविधान दिँदैन। यसमा तुरन्तै वाइसिएललाई निर्वाचन आयोगले पहिले वाइसिएललाई सोध्नु पर्यो। नेपाल सरकारले त खारेज गरेर कारवाही पक्र्नु, नेपाल सरकारले त पक्र्नै पर्छ है, पक्र्नै पर्छ। अब क्वेसन त्यो भएको अब यसलाई जाउँ, एउटा छ एकतिर होइन,
एकतिर 1200 हतियार हराएको छ,
हतियार हराएको छ, कति पायो, हतियार खोजेको कोसिस भएको छैन। एकचोटि उर्दी जारी गर्यो, त्यसपछि कोसिस हामीले भनेको थियौँ, कोसिस भएको छैन। किनभने पुरस्कार दिएर हुन्छ कि 10,000 रुपियाँ दिने, खबर गर्नेलाई फलानासँग थाहा दिनेलाई 5,000 दिने, गोप्य रहन्छ, 10,000 दिने, 15,000 दिने, 50,000 पनि परे पनि दिनुपर्छ, किन त्यो मूल्य होइन त्यहाँ त, त्यो त देश त्यो गरेको छैन। भोलिपल्ट लिएर आएको छ, त्यो लिएर आएको फोटो हेरेर त्यो मान्छेलाई खोजी त्यति भएको छैन, केही पनि थाहा छैन जनतालाई है। गोली बट्ठा लगाएको छ है। अब क्वेसन के पनि भएको छैन, खालि कुरा छ। आइजिपीले म उसलाई पुलिसले उसलाई पक्रेँ भन्यो, आइजीले मलाई पक्र्नु, मलाई जागिर दिन्छु भन्यो, यस्तो यस्तो कुरा मात्रै आइरहेको छैन। यो कुरा
सिरियस कोही पनि भएको छैन।
अनावश्यक पोलिटिकल कुरासँग मतलब आइजीलाई मतलब छैन, अरूलाई यो पोलिटिकल कुरा त्यो अर्थ छ। अब अर्को सिरियस कहाँ जाउँ भने यसै बेला 26 गते कि 27 गते लिम्बुवान, यसबारे हामी धेरै कुरा गऱ्यौँ, लिम्बू राष्ट्र, लिम्बू सरकार गठन भयो, लिम्बुवान सरकार गठन भइसक्यो। त्यो हल्लाको लागि जान जानी गरेको गठन घोषणा गरेको छ, त्यसमा सरकारले के गरिरहेको छैन। नेपालमा लिम्बुवान सरकार घोषणा गर्न सक्छ सक्दैन? त्यसमा उनीहरू मौन छ।
घोषणा गरेर मनोवैज्ञानिक गरे। अब उसले के गर्यो, मनोवैज्ञानिक गर्नुको अर्थ लक्ष्य छ, सबैलाई थाहा छ। पूर्वतिर वेस्टर्नको पछाडिपट्टि को छ सबैलाई थाहा छ। पूर्वको जातिवादी पहिचानवादी यो भन्नेमा पछाडि सबै बच्चालाई पनि थाहा छ है। अब अर्को एउटा नयाँ आयो, म मङ्गोल त छोरे बच्चा र छोरा तपाईँ तिमी को हो? म मङ्गोल हुँ। पहिले पहिले यमेनमा सफल भएको थिएन, कोही पनि मङ्गोल नेपालमा कोही मङ्गोल छैनन्, तिब्बती छन्। 12 शताब्दीमा मङ्गोलले आक्रमण गरेर भागेर आएका तिब्बती छन् नेपालमा। उतापट्टि चिनियाहरू काठमाडौँमा आइपुगेका चिनियाहरू जो किराँती हो पूर्व लगाएका छन्। सिक्किम त जम्मै चाइनिज हो तपाईँ है, सबै चाहिँ फरक छ। जम्मै हाम्रो दक्षिण पूर्व एसिया सबै दक्षिण पूर्वी एसिया के हो, सबै के हो, चाइनिज त हो नि होइन, सबै चिनिया हो। जुन किराँतीहरू पनि गङ्गाबाट आएर नेपाल छिरेका, जसमै के अरे हाम्रो के अरे महाभारतको राष्ट्रिय यज्ञमा लेखाएको छ, पहाडको उत्तर पहाडमा बस्ने मन्दाकिनीमा बस्ने खसहरू र हाम्रो नेपाल कर्णाली बिच पर्छन् खसहरू र मानसहरू के अरे ब्रह्मपुत्रको मुहानमा बस्ने किराँतीहरूले पनि उपहार पठायो, उपहार भनेर लेखाएको छ भन्नु। त्यो किराँती अर्कै छ, अब छोडिदिनुहोस् त्यो कुरा। अब क्वेसन कहाँ डर लागेको छ भने यता कोसीमा यो भइरहनु, उसले लङ्वा गर्नु, यता नयाँ कुरा आयो Tibetan origin blood.
टिओबीले त्यसो गर्नु,
Tibetan origin blood छ त नेपालमा अहिले पनि। तिब्बतियन होइन, हामी नेपाली पनि भन्ने, हामी मूलवासी पनि भन्ने, हामी तिब्बत पनि भन्ने। तिब्बतमा मान्छे बस्न थालेको 2500 2200 2500 वर्ष हो, 20-2200 वर्ष हो। यहाँ काठमाडौँमा 3000 3500 वर्ष भयो होला। खस उतापट्टि जुम्लामा 5000 6000 8000 10,000 वर्ष कति भयो। अरू त छैन महाभारतको यता अरू कसैको पनि बयान छैन, नेपालको काठमाडौँको पनि बयान छैन भने त्यहाँ थिएन महाभारतकालमा। अब क्वेसन आयो भने उसले टिबेटन अर्थ ब्लड भन्ने नयाँ आइडिया ल्यायो। त्यो आइडिया ल्याएको हुनाले तिब्बती नै हो नि त। तिब्बतमा एउटा सभ्य समाज हो जुन चाहिँ नि 12 शताब्दीमा मङ्गोलियन चङ्गिज खान र छोराले काउले खानले अत्याचार गरेपछि हिमाल क्रस कहिले पनि तिब्बतले हिमाल क्रस गरेन। उनीहरू आफ्नो सानोमा पूजाआजा गरेर बस्ने जात हो नि त, बडो भद्र जातले लडाइँ पनि नलड्ने। त्यो आएकोमा तपाईँको को छ, हामीले अहिले केदारतिर स्वर बुद्धिमार्गी छ नि, यिनीहरू अहिले पनि बुद्धमार्गी, शेर्पा, तामाङ, गुरुङ, थकाली चाहिँ बुद्धमार्गी, भोटेहरू थकाली अहिले पनि शान्त छन्। यिनीहरू त धेरै शान्त छ होइन र। यसमा अहिले कृषि पनि धेरै पस्न सकेन नि त, बिस्तारै पछि फेरि फर्किँदैछन्। त्यो चिज चाहिँ तिब्बती ओरिजिन हो, अरू तिब्बती होइन। अहिले नयाँ नयाँ आइडिया ल्याउँछ है। मङ्गोलियन त असल, मङ्गोलियन त कहाँ छ, मङ्गोलियन त लास्टमा सेन्ट्रल एसियामा बस्यो, त्यसपछि तिब्बतमा छिर्यो, मङ्गोल चङ्गिज खान आफै छिर्नुभयो, उसको छोरा पनि अन्याय गरेर भाग्यो। अनि सेन्ट्रल एसियामा बसेका पुस्ताहरू चाहिँ मुगल साम्राज्य बनाउन अकबरका पुस्ताहरू त्यहाँदेखि इन्डिया छिरेर राजा भए मङ्गोलियनहरू। अन्त त भएन नि त है। अब क्वेसन त्यो पार्ट त अलिक बेग्लै हिस्ट्री छ, त्यसमा छलफल गर्न सकिन्छ त्यसलाई हामी। अब क्वेसन आयो भने यता त्यो छ, उता इन्डियाले ग्रेटर सिक्किम भनेर नक्सा निकालिरहेको छ धेरै अगाडिदेखि नै। किनभने यहाँ मङ्गोल यहाँ अहिले गढवा के अरे हामीले पृथ्वीनारायण शाहसँग लिम्बू राजाले लड्यो भने चाहिँ मैले त इतिहासमा त कहीँ पनि छैन, हामीले लडेको कोसँग भने हामीले लडेको काठमाडौँ उपत्यकाको 1 नम्बर 2 3 नम्बर काठमाडौँ उपत्यका राज्य थियो, उपत्यका हो भने काठमाडौँको राज्य थियो, पाटनको थिएन। तराईतिर उतातिर मकवानपुरसम्म पाटनको राज्य थियो, भक्तपुर राज्य त ती स्याहाभन्दा माथि नै थिएन, स्याहाभन्दा माथि थिएन। त्योभन्दा उतातिर त पुरै उपत्यका काठमाडौँको राज्य थियो, कान्तिपुरको भनौँ न होइन। अब पैसा आयो भने सिन्धुलीमा पनि कान्तिपुर राज्य हुँदा त सिन्धुलीको उसले रोकेको नि होइन, विधानसभा पुगेको। अब क्वेसन के आउँछ भने सेन मगर राजाहरूले सिक्किमलाई जितेर सिक्किमको राज्य लेप्चा राजालाई जितेर जनता राई लिम्बू जितेर उनीहरू आफै भन्छन्, लिम्बूले लेखेको छ हाम्रो बाजेहरूले भनेको हामी चाहिँ सेकेन्ड क्लास सिटिजन थिएन भनेर भन्छ कि जितेको मगर सेन मगर राजाले जितेको। अनि पृथ्वीनारायण शाहको फौजले पृथ्वीनारायण जानु भएन, त्यसपछि पृथ्वीनारायण शाहको फौज अमरसिंह हाम्रै खलक जानुभयो, सबै गएर कहाँ पुरै इलाम पुग्दाखेरि पृथ्वीनारायण शाहको मरेको खबर आयो, रोक्यो। बहादुर शाहले फेरि सुरु गर्नुभयो, तर बहादुर शाह पनि 2200भन्दा पर यी लमजुङभन्दा उता लमजुङ 2200मा गरेपछि त्यसपछि अमरसिंह थापा उताले उसले नै लग्यो गढवाल कुमाउँ जितेको नभए नेपालको राज्य त 2200सम्म बहादुर शाह जितेभन्दा उता पोखराभन्दा उता नेपाल राज्य पनि छैन नि त। त्यसपछि 24 त्योभन्दा अहिले पोखरा सोखरा बागलुङभन्दा उता 24 राज्य थियो, अलग राज्य हो। अब क्वेसन आयो के भने अब त्यही बेलामा कोशी उसले चाहिँ नि सिक्किमले लिखु खोलासम्म हाम्रो भनेर अलिक ग्रेटर सिक्किम निकालिरहेछ। ग्रेटर लिखु भनेको त यहीँ हो ओखलढुङ्गानिर है, लिखुसम्म उसको राज्य हो, ग्रेटर सिक्किम भनेर नक्सा निकालेको छ। अब क्वेसन आउँछ ग्रेटर नेपालको विरुद्धमा। अब क्वेसन के आउँछ भने यता मङ्गोलियन यमेनो भन्नेले उठाइरहेछ, जुन मङ्गोलियन नेपालमा पनि छैन, इन्डियामा पनि छैन मङ्गोलियन। दोस्रो कुरा के आयो, उसले टिओबी भनेर अहिले आयो, छप्यो नयाँ।
अब कालो झन्डा बोकेर हिँडिरहेको छ, सरकारले रोकेको छैन। पाकिस्तानी झन्डा बोकेर मुस्लिमहरू तातिरहेछन्। मैले 51 सालको मेरो चिठीमा छ, आर्मीलाई पठाएको चिठीमा, यो पछि यस्तो हुन्छ भनेर। त्यहाँ मुस्लिम तातेपछि इन्डिया चुलाएर बस्छ, यसले पहिले पनि भित्र छिरेर सिआई र छिरेर मारेकै हो। अब अहिले इन्डियालाई खतरा भयो भनेर अहिले मोरङसम्म पुगिसक्यो। अब धनगढीबाट अहिले कैलाली पुगेछ, नेपालगञ्जबाट सुरु भएको पूर्व अहिले त कैलाली पनि पुगेछ अस्ति है, पाकिस्तान झन्डा हल्लाउँदै। अब यतापट्टि त्यो भइरहेछ है। त्यसमा जब पाकिस्तानीले अरूको पैसा लिएर त्यहाँ उग्र गरेपछि इन्डियाले सेना घुसाल्न सक्छै सक्दैन, बढ्दै गयो भने पाकिस्तानमा त छिरेर हानेकै हो, हानेको होइन। पाकिस्तानमा गएर उसले हानेको पहिले हमला पनि गरेर फौज पनि जान सक्छ, हान्न पनि सक्छ भने त्यो अवस्थामा भोलि इन्डियालाई खतरा भनेर बिहार र युपीबाट यो धनगढी कैलालीबाट त्यो मोरङसम्म जहाँ अहिले मुसलमानको ठाउँ ठाउँमा पोइन्ट पोइन्टमा जहाँ अहिले बढिरहेछ नि त्यहाँ घुस्न सक्छै सक्दैन।
त्यो त अभियसली घुस्छ।
घुस्छ घुस्छ नि, मोबाइल के भन्छ घुस्ने नम्बर 1। यही बेलामा उता आयो तपाईँको उग्रवादमा उसले त्यहाँ तिमी को एमएन बच्चालाई तिम्रो काम के हो भने ठुलो भएर क्षेत्रीय काट्ने भनेको बच्चाहरूलाई भनेको आइरहेको छ, भिडियो जहीँ जहाँ हालिरहेछ, उक्साइरहेछ। त्यो उक्साहट बढ्दै जाँदाखेरि उक्साहट बढ्दै जाने उता हर्ककोले पार्टी खोल्नु भएको छ, त्यहाँ पनि त्यहाँ पार्टीका मेम्बरहरूले खालि फला मुखबाट आइमाईहरूले मा भने गाली गरेर त्यो मलाई गाली गरिरहेछ हरेक दिन। त्यो उक्साइरहेछ, उक्सियोस् भन्नको लागि हो, यिनीहरूलाई थाहा छैन, तर जसले मालिक जसले गराइरहेछ उसले उक्साइरहेछ। त्यो उक्साहटमा यिनीहरू पनि जेनजी जस्तो त बिचरा के खत ध्वस्त पारिसकेको देश भन्ने उनीहरूलाई पनि थाहा छ नि त, उनीहरू फ्रस्ट्रेसन, त्यो फ्रस्ट्रेसनमा उनीहरूलाई फाइदा। यता जेनजीले अर्को उठाइदियो, त्यो किराँती जेनजी नै हुन् तिनीहरू बिचराहरू, तिनीहरूले पनि उक्साइरहेछ। त्यो उक्साहट किन गरिरहेछ त? नेपाललाई त फाइदा छैन, हद्द भयो माओवादीलाई मात्रै फाइदा होला, माओवादी पनि देश रहेन भने के शासन गर्ने र? देश रह्यो भने माओवादी के शासन गर्ने?
भने यस्तो अवस्थालाई न्यूनीकरण गर्न अब के गर्नुपर्छ त?
न्यूनीकरण हुने। अब यही मौकामा भारतले, मैले तपाईँलाई बार बार कुरा, भारतलाई अहिले चिकन नेकको थ्रेट छ, 28 किलोमिटर सबभन्दा ठुलो भारतमा 28 किलोमिटर, 16 किलोमिटर, 28 किलोमिटर छ। त्यहाँनिर उसले के गर्यो, नजिकको चिनको लागि एयरपोर्ट दिएछ बङ्गलादेशले, एउटा अनयुज एयरपोर्ट चिनलाई दियो नजिकै। पाकिस्तानी ड्रोन ल्याएर इन्डियाको बोर्डरमा चलाइरहेछ। त्यो भएपछि इन्डिया सेन्सिटिभ छ, इन्डियाले चिकन नेकलाई ठुलो पार्न खोज्यो भने दुईवटा उपाय छ, एउटा बङ्गलादेशको त्यो पार्टमा टुप्पा त्यहाँ पनि चिकन नेक छ, बङ्गलादेशकै चिकन नेक छ, बङ्गलादेशमा तिनवटा चिकन छ, बर्मासँग दुईवटा छ, बर्मासँग एउटा छ, त समुद्रतिर एउटा छ, माथि एउटा। के सब चाइना इन्डियाले त्यो चिकन नेक काट्दिनु, बङ्गलादेशको चिकन नेक काटेर आफ्नो ठुलो बनाउनु पऱ्यो कि कोसी लिनु पऱ्यो? बुझ्नु कुरा चिकन भनेको के भने तपाईँले बुझ्नु भएन।
त्यो नगरी शान्ति हुँदैन।
त्यो तपाईँले इन्डियाको नक्सा लिनुहोस्, नेपाल सब बङ्गलादेश दिनुहोस्, आकारमा नर्थ इस्ट चाहिँ नि टाउको देखिन्छ कुखुराको, अनि तल जिउ देखिन्छ पखटासहित, अनि के अरे घाँटी सानो देखिन्छ क्या तपाईँको।
बुझे।
अनि पाकिस्तान चाहिँ गधा जस्तो यस्तो बसेको गधा देखिन्छ, त्यसरी धम्की दिइरहेको छ भन्छ नि, त्यो त्यसरी उनीहरूलाई गधा भन्छ, उसलाई त्यो भनेको कारण थियो। अब त्यो अवस्थामा भारतको सुरक्षाको लागि त अब चिकन नेक त सुरक्षा थ्रेट हो। अनि प्रचण्ड नबुझिकन के बोल्नुभयो, किन बोल्नुभयो कुनै, हामीले उसँग हामीले त्यो नाला पानी काला पानी दियौँ, उसँग हामीले कुल्यौँ, चिकन निक्ल्यो, चिकन निक्ल्यो झन् इन्डियाले अनि नर्थ इस्टले चाहिँ स्वतन्त्र राज्य घोषणा गर्छ, ब्रेन छैन भन्ने कुरा चाहिँ थाहा हुन्छ क्या उहाँहरूको सोच तरिका।
होइन, अब नेपालको सरकारले चाहिँ गर्नुपर्छ के यो बेला?
सरकारले के गर्न सक्ने स्थितिमा सरकार गएको छैन।
अब हुन्छ के त त्यसो भए?
सरकार चाहिँ नि त्यसमा सोचेको चाहिँ मैले भने तपाईँलाई अहिले त्यो अहिले मैले त्यो त्यही उसको हतियार हराएको छ, त्यसमा ल्याउनलाई अरू उपाय छैन, जासुसी इन्टेलिजेन्स छैन, यिनीहरू खोज्नु पऱ्यो त्यो पनि गरेको छैन, अरू खालि ल्याउनु भने एकचोटि विज्ञप्ति जारी गरेको छ। अब जनतालाई कहाँ छ त यहाँ चिज देखा भन्नुहोस्, हामी गोप्य राख्छौँ, हामी तपाईँलाई भनिदिनु भन्नु पर्ने पनि भनेको छैन, त्यो गर्नु पर्थ्यो नि त। मान्छे हराएको सूचनामा त पैसा हराएकोमा त यति पुरस्कार दिन्छु भनिन्छ होइन, त्यो सबै गरेको छैन भने त्यो गृह मन्त्रालयलाई इन्ट्रेस्टै छैन भने देखियो।
भनेपछि यसलाई यसरी हामी अन्त गर्न सक्छौँ कार्यक्रमलाई।
ल
जस्तो जे कुरामा सरकार सिरियस हुनुपर्ने थियो त्यो कुरामा सिरियस भएको छैन।
त्यो कुरा त अहिले सरकार तपाईँलाई लाग्छ ठिक्क, अहिले सरकारले चुनाव सेकेन्डरी, अहिले अब यसलाई कसरी शान्ति सुरक्षामा ल्याउने, कोशी प्रदेशमा कसरी यो अहिलेको हल गर्ने, यो जुन उग्र आइरहेछ, जातिवादी आइरहेछ नि त्यसलाई कसरी हल गर्ने
कसरी शान्ति सुरक्षा कायम गर्ने, समस्या हल गर्ने, यतातिर लागेन भने अर्को भयावह स्थिति चाहिँ
गर्छ। त्यहाँ त कोशीमा जातिवादी पहिचानवादी धेरै छैन, पहिचानवादी उग्रवादी छैन भनेको त इलाममा त पहिचानवादी यहाँ हाम्रो चाहिँ के हर्कजी जानुभएको दुर्गा हाम्रो के अरे अर्को मौकामा चौका हानी हुन्छ सुरेन्द्र केसीजी गएर हामी जानु भएन, जित्नु भएन नि त उहाँले त, जित्नु सुहागले जित्यो नि त। भन्नुको अर्थ त्यहाँ आम जनता किराँतमा जानु भने आम जनता शान्ति चाहन्छ। अहिले किराँती भन्छ हाम्रो धर्म, हामीले जे माया धर्म मान्छ भन्न थालिसके। त्यो उग्र पार्टलाई हटाउन गाह्रो छैन। त्यहीँकै जनताको साथ लिएर छ नि, त्यहीँकै जनता 80% जनताहरू सज्जन छन्, भला आदमी छन्। यो उग्र मान्छेहरू त के पैसा खाएर उग्र भएको छन्।
भने सरकार संवेदनशील भएन भने अर्को भयावह स्थिति।
समस्या खै सरकारले सोचेकै छैन भने मैले बोलिरहेको छु, म एक्लैले सोचेको बोलिरहेको छु, हरेक दिन बोलिरहेको छु, तर न कसैले मलाई यसबारेमा सोध्न खोज्यो, यति न गृह मन्त्रालयले सोध्न खोज्यो यसबारेमा जानकारी। मेरो त एक्सपर्टी छ नि त है, कसैले मलाई यो सोध्न खोज्यो न कमसेकम मैले दिएको भए के भयो तपाईँले किन भने मलाई गाली गर्नु पऱ्यो, तैँले किन यसो भनिस् भनेर मलाई पक्र्नु पऱ्यो नि त।
अब यति बुझौँ, यो भयावह स्थिति अझै अर्को खतरा आउन सक्छ यदि
अब यो त के पनि अहिलेको खतरा के पनि अहिले सानो सानो हुरी चल्यो, एक दिनमै शान्त भयो। आर्मी त ए सुनामी नै के अब आउने चाहिँ लास्ट हुन्छ।
आधी आधी आउन त बाँकी नै छ।
अब देशको अस्तित्व जाने खालको हुन्छ, मान्छे मर्छ, मान्छे मारिन्छ आपसमा। अर्को एउटा खतरा कुरा तपाईँलाई बताइदिउँ म यसो केटाहरूसँग भेट हुन्छ, मेरो सिपाहीहरूसँग छ नि, म साउना उनीहरूले मलाई सोध्छ, अस्ति मेरो इन्टरभ्यू पनि तपाईँ हेर्ने केटाहरूले भने सरको इन्टरभ्यू हेरेँ आएँ भने है सर के हाम्रो गल्ती थियो, हाम्रो त्यो उसको सिंहदरबारको त्यो हल्दार साहबहरूले गल्ती गरे हो सर, शीतल निवासमा गल्ती गरे हो, के भयो त भित्र छिर्नु दिनुहुन्थेन है, अनि के गर्नु हान्नु पर्थ्यो, किनभने त जसले पनि गाली गर्छ हामीलाई, किन किन छिर्नु दिनुहोस् भन्छ, कि मार्नु पऱ्यो कि छिर्नु दिनु पऱ्यो, हामीसँग त्यस्तो विकल्प छैन, उनीहरूलाई त मार्ने अधिकार छ, परिचालन हुनु पर्दैन। त्यसैले अहिले हल्ला के चलाएको छ शाहले भनेको हामीलाई जमिन के घरभन्दा ऊ त्यो भनेको कहाँ छ, आपसमा मिटिङमा के के कुरा हुन्छ एउटा लाइन ल्याएर कसैले भने प्रमाण दिनु सक्नुहुन्छ भन्न सक्नुहुन्छ। हाम्रो सोचमा, मेरो सोचमा त्यो सोचेर गरेको होइन, त्यो सिपाहीले के सोच्यो, सिपाही नेपाली सेनाले नमानुन् भन्ने सोचा त क्लियर कट हो। 4 बजे घोषणा गर्दाखेरि 10 बजे आउँछु भनेर टाइम दिएकै हो। संसारमा परिचालन हुँदैन, परिचालन त नेपालमा पहिले परिचालन त हप्ता दिन अगाडि घोषणा भएको थियो, परिचालन हुने भनेर घोषणा भएको थियो होइन, थाहा छैन, एक दिन एक घन्टामा हुँदैन कहीँ पनि, बुझ्नु कुरा। सङ्कटकाल घोषणा भएको छैन अहिलेसम्म है, भएको छैन। अब आर्मीले चाहिँ सङ्कटकाल घोषणा नभएको ठाउँमा त ल आइजिटी छ, सिभिलको राइट घुम्नु पाउने राइट छ त्यहाँ, सिभिलले घरमा घुम्न आउने, बोल्न पाउने, हतियार बिना हिँड्न पाउने राइट कायम छ। जुन सेनाले 10 बजे आउँछ भन्दा त्यो कायमको बेलामा आउनु सक्दैन उसले, त्यो टाइम दिनु परेन भयो, त्यो सही भएको भने त उसले 4 घन्टा 4 बजेपछि त कुन द्वन्द्व भएको छैन नि त।
तर
सेनाले घोषणा गर्न साथै द्वन्द्व बन्द भएको छ नि त।
यसरी कसैले बुझेको थिएन, जसले जो बुझाइदिनु भयो सरकार संवेदनशील बनोस्, होइन भने
बुझ्न चाहँदैन के भन्छ सरकार संवेदनशील भन्ने, सरकारलाई म के भन्न चाहँदैन, सरकार भनेको सिस्टम हो, गृह मन्त्रालयले यो सिस्टममा चासो लिएको छैन, खालि पुलिसलाई सरुवा गर्ने घुस खाने मात्रै गयो।
जो सरकारवाला पक्षको
अनि राष्ट्रिय सुरक्षा परिषदले के गरिरहेको छ मलाई थाहा छैन, म बसेको अर्को राष्ट्रिय सुरक्षा समिति गृहमन्त्रीको, गृहमन्त्रीजी कानुनी भयो, यहाँ समस्या कहाँ पऱ्यो भने कानुनी मान्छेले चाहिनेभन्दा बढी सोध्छ। उयो भने जान्ने बाहुनले चाहिँ नि, जान्ने बाहुनले छ नि केही लाने यता दुवै सार यता एउटा एउटा उपाय गरे हुन्छ भन्छ नि, नजान्ने पण्डितभन्दा जान्ने पण्डितले होइन जे भने मिल्छ हजुर भने जस्तो है होइन, नमिल भन्छ अरे, नजान्ने मिल्दैन भन्छ अरे के त्यो जजमानलाई है, जान्नेले अब भइहाल्छ नि हजुरले गरे, राणा हामी कहाँ बाहुनी बाजेहरूले पनि क्रिया व्यवस्था गरी मिलिहाल्छ नि हजुर, उयो दायाँको सट्टा बायाँ हात त्यसो गरी भने जस्तो त्यो किसिमबाट कानुनीको त्यही हुन्छ। समस्या अहिले सबभन्दा ठुलो समस्या अहिले गृहमन्त्रीज्यू प्रधानमन्त्रीज्यू कानुन भएको हुनाले हामी त प्रधानमन्त्रीबाट यो उहाँ चाहिँ एकहोरो उहाँ पोलिटिसियन पनि भइदिनु भयो, पहिले पोलिटिसियन हुनुभयो नि, पहिले त उहाँको गल्ती भइसक्यो, अब यसै गल्ती अगाडि बढेर उहाँले के सोध्नु भएको छ भने यसै गई जाँदाखेरि अब चुनाव किन हुन सक्दैन भनेर भन्छु भने उहाँले घोषणा नसोचिकन घोषणा गरिदिनु भने अहिले उसले गरिदिए जस्तै त्यो के मन्त्रीले म 10वटा ठाउँमा दिन्छु फ्री दिन्छु भनेको अनुमान पैसा कति लाग्छ कहाँ लाग्छ जहाँ मलाई हुँदैन है, महावीर पुलले चलाउनुपर्छ, प्लानहरू के हुन्छ जान्ने मान्छे।
जगदीश खरेल सञ्चार मन्त्री,
उहाँले के गरिदिनु भयो भने अब काठमाडौँ नेपाल बाहिरकोले भोट हाल्न पाउने, अब कसरी उहाँले अब त्यसलाई पहिले उहाँले पहिले भोटिङ लिस्ट तयार गर्नु पऱ्यो भएन, कहाँ गर्नुहुन्छ, संसारभरि छरेकोलाई कहाँ गर्नुहुन्छ। नम्बर 1 दुबईको फलाना गाउँको फलाना टोलको फलाना ठाउँमा 13 नम्बरको घरमा 2 जना छ, एउटा जुम्लाको छ एउटा इलामको छ, 14 नम्बरमा छ अस्ट्रेलियामा यो छ, त्यो सबै कुन कुन कोठामा छ कहाँ कहाँ घरमा सबै डाटा कलेक्सन भयो
यो उटपटाङ पाराले हुँदैन, भएन।
भयो त भयो। अनि त्यसपछि इलेक्ट्रोनिक गर्ने कि भोटिङ गर्ने के गर्ने, इलेक्ट्रोनिक भोटिङ गर्ने हाम्रो ऐनमा छैन। इलेक्ट्रोनिक भोटिङ गर्न के चाहियो, त्यहाँ रामबहादुर ठाउँमा श्यामबहादुरले गर्न सक्छ सक्दैन भने त्यो रामबहादुरले पहिले नै पहिले मत भोट दर्ता गरेर उसलाई कोड दिनु पर्यो, अमेरिकामा चाहिँ कोड दिनु पर्यो। अमेरिकाले यत्रो वर्ष लाग्यो, इन्डियामा पनि त्यो कोड दिन सकेको छैन अहिलेसम्म, कार्ड लिएर आउनुपर्छ है। इन्डियामा कोड दिन सकेको छैन, इन्डियामा इलेक्ट्रोनिक भोटिङमा कोड दिन सकेको छैन। अमेरिकामा त कोड हुन्छ, तपाईँ घर बसिकन आफ्नो फेसबुकबाट छ नि सबै हाल्छ। अब त्यो कोड कहिले दिन्छ? त्यो कोड दिनलाई कानुन बनाउनु पऱ्यो, कानुन पास भएको छैन, कानुन बनाउनलाई ऊ चाहियो, फेरि के चाहियो? सदन चाहियो। अहिले अध्यादेशबाट ल्याउनु सक्नुहुन्छ, ल उहाँले ल्याउनु भयो, नल्याइकन निर्वाचन आयोगले गर्न सक्दैन। अब निर्वाचन आयोगले के गर्छ, अब संसारभरि संसारमा कति ठाउँमा छन् थाहा छैन है, 4 लाख गाउँमा होला नि, 30,000 गाउँमा होला नि होइन, को कहाँ छ? पहिले निर्वाचन आयोगले त्यो डाटा चाहियो, कोसँग त्यो डाटा छ? निर्वाचन आयोगसँग डाटा छ, सरकारसँग छैन होला।
भने झन् झन्
यस्तो बोल्नुहुन्छ, अब त्यो नगरिकन गर्न पाउँछ?
सरकार झन् बस्दैछ।
कस्तो कस्तो बुद्धि त होइन, कस्तो सेन्स नभएको मान्छेहरू है तेरिका है।
हस् जर साहब, यो
प्याज प्याज बोलिदिएपछि अब सिद्धिने कुरो है।
हस् यो महत्त्वपूर्ण समय र अलिक फरक खालको विश्लेषणका लागि जर साहबलाई हार्दिक धन्यवाद।
र यो ठिक छ, धन्यवाद तपाईँको। अब हुन त हामी धेरै कुराहरू आएको छ तपाईँसँग, अहिले मैले धेरै ठाउँमा बोलिरहेको छु, आवश्यक किन मलाई सबैले रिक्वेस्ट गरेपछि बोल्नै पऱ्यो, पहिले बोल्दैन। अहिले आवश्यक किन छ भने यो जुन परिस्थितिमा जनतालाई बेकुफ बनाइरहेको छ नि, त्यसमा लक्ष्य जनता बेकुफ बनाएर जुन सेनाको विरुद्धमा सिस्टम गरिरहेको छ नि, त्यो कसैको कसैले दिमागमा फेसमा हालिदिए त पुगिहाल्छ, त्यो हो रहेछ, नेपाल त हो रहेछ नि त भनिरहेछन् है, सेनालाई गाली गरिरहेछन्। त्यो सेनाप्रति सेना गाली गर्नुको अर्थ अहिलेसम्म आज देश जोग्यो के अरे, एक गोली नहानिकन देश कसरी जोग्यो? विदेश सेना आउनु परेन, एकजना मान्छे मर्नु परेन, त्यो तारिफ छैन। तपाईँले भने जस्तै 4 बजे डाम डाम निक्ल्याए पनि हुन्थेन, त्यहाँ सिंहदरबार र स्थली मासमा ड्याङ ड्याङ हान्दा पनि यो अवस्था आउँदै अर्कै अवस्था हुन्थ्यो।
त्यो खोज्नेहरूले यो खोजिरहेछन् भनेर बुझ्नु पर्यो,
उनीहरूले नबुझिकन खोज्ने त खोजिहाल्छन्, तर नबुझिकन अरू बोलिरहेछन् क्या।
बुझेर बोलौँ।
त्यो देश चाहिँ मर्ने त को हो त्यो? तपाईँको लास्ट क्वेसन, सिंहदरबारमा यो सिंहदरबारमा तैँले किन प्रचण्डलाई सोध्नु, प्रचण्डको छोरी मरेको भए के हुन्थ्यो? त्यो जुन आर्मीले रोकेर गेट बाहिर प्रचण्डको छोरी के अरे हाम्रो ज्वाला दलाल के ज्वाला के अरे नाम गङ्गा मरेको भए के हुन्थ्यो भने हरिबहादुरको छोरा चाहिँ मर्न पाउने सोध्नुहुन्छ?
गङ्गादाल
तिनीहरूमा धर्म छैन, धर्म छैन तिनीहरूमा, किन मार्नुहोस् भने तैँले सिधा किन रोक्नुहोस् भने किन मार्नु त भने चिफ साहबले भन्यो भने चिफ साहबले भन्ने नै होइन, त्यो सिपाहीले त्यो हलदारलाई सोध्नुहोस् तपाईँले, त्यो एउटा हलदार कोही होला, रामप्रसाद होला, त्यसलाई सोध्नुहोस् तैँले किन हामीले भन्छ मान्छे किन मारे, मैले मेरो दिमागले मार्न, कोर्ट मार्सल गर्नुहोस्, तैँले किन मार्नुहोस् भने हामीले कानुनले अब उसलाई कोर्ट मार्सल गर्नु सकिन्छ, किन तैँले मार्नुहोस् भनेर
यसरी बुझौँ कुराकानी।
कानुनले त्यो भन्छ। उसले त्यो गार्ड भएर सेन्ट्री रोक्नै पर्छ, हान्नै पर्छ। राजा महेन्द्रले दरबारबाट गएर चिनिया सरकार, तर सरकारको पास चाहियो भने जस्तै मेरो अगाडि राजा वीरेन्द्र र रानी साहबलाई महारानीलाई म 31 सालको सवारीमा छ नि, पोखराको तपाईँ फेवातालमा बिचमा यतातिर रत्न मन्दिर छ, त्यतापट्टि दायाँपट्टि चौर छ है त, त्यो चौरमा हामी बस्थ्यौँ। राजा आइबक्स्यो, हेलिकप्टर ल्याउनु भयो, हामी सब थाहा छ, तयार छ। म पनि थिएँ, म क्याप्टेन थिएँ, प्रज्वल साहब मेजर हुनुहुन्थ्यो सिक्युरिटी अफिसरमा, म सिक्युरिटी कम्युनिकेसन अफिसर, अनि चिफ साहब सिंह प्रताप शाह थियो। यता ढोकाबाट छिरेपछि त्यहाँ तपाईँको फेवाताल जहाँ बाह्रको यतापट्टि रत्न मन्दिर छ, बिचमा बाटो छ दायाँपट्टि, उताबाट सरकार राजा आउने खबर आयो, हामी पनि गेटमा बस्यौँ है, राजा सवारी भयो, ढोका ऊ त्यहाँबाट मेरो ढोका र यहाँबाट त नि 25 फिटको बाटो थियो त्यो बेला होइन। आइबक्स्यो, सबै अगाडि आयो, शान्तकुमार मल्ल, ताराबहादुर झर्सा पनि सर आएको, शेरबहादुर मल्ल झर्सा पनि हुनुहुन्थ्यो। चुई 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 आए। आइसकेपछि ऊ अब ढोकामा एउटा खत्री रहेछ, नायक, बाठो अग्लो, मभन्दा पनि अग्लो, स्मार्ट फिल्म मिल्यो जस्तो ठ्याक्क। त्यसले सानो सानो त्यो ढोका चाहिँ त्यहाँ यतापट्टि क्याम्प, हाम्रो क्याम्पमा चाहिँ पाल राखेकोमा यत्रो ढोका छ, 3 फिट 4 फिटको पनि होला। अनि खोल्ने यसरी भित्र यस्तो घुमेर खोल्ने हुन्छ नि सानो, भित्र छिर्ने, एकजनामा छिर्ने। अनि महाराज सरकार आइबक्स्यो, सलाम गरेँ, मैले गरेँ, सिंह प्रताप शाहले, प्रज्वल चिफ साहब त सँगसँगै आइरहेको थियो, सिक्युरिटी अफिसर मेजर हुनुहुन्थ्यो। अनि सरकारलाई उसले सलाम गर्यो, सरकार पास भन्यो, सरकार हाँसिबक्स्यो। अनि उसले भन्यो, चिफ साहब हाम्रो मेजर जनरल के अरे ब्रिगेडियर प्रमुखले पनि चुलामा हाँसिबस्यो। अनि प्रज्वल सिक्युरिटी अफिसर हुनुहुन्थ्यो, मेजर हुनुहुन्थ्यो, ऊ पनि अकमके उसको अर्डर हो, उसले क्लियर भनेको छ, पास बिना तैँले कुनै मान्छेलाई छिर्न दिँदैनस् भने तँले मलाई पनि तैँले तिमीले चाहिँ ओला गएर छिर्नुपर्छ भने आज दिएको थियो पहिलेदेखि नै। त्यहाँ श्रीनाथको पल्टनको फौज थियो, पल्टनलाई के भन्छ, म बाहिर निस्के पनि तैँले मलाई पनि तिमीले हरेक पल्ट सोध्नुपर्छ, मलाई छिर्न दिनु हुँदैन, कार्ड बोकेको हुन्छ नि त्यो होइन, सेक्युरिटी त कडा हुन्छ सेक्युरिटी।
राजासँग पास माग्यो,
अनि महाराजाले हेरिबक्स्यो, तर महाराजा पनि वीरेन्द्र राजा पनि फेरि खतरनाक राजा हो। उसले ए तारा तिमीसँग छ होइन, बोकेर आएको क्या, हामीले पहिले बनाएर दिएको हुन्छ महाराजाको लागि पनि, ब्राह्मण सरकारलाई जो जो आउने हो सबैको पास। अनि उसले ताराधर साहबले झिकेर उसलाई देखाएपछि अनि त्यसपछि उसले सलाम गर्यो, ढोका खोलिदियो, गयो राजा। त्यो सिस्टममा देश चल्छ।
हस्,